नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। परिस्थिति निकै जटिल छ। जेएनजीको आन्दोलन पछाडि केपी शर्मा ओलीको सरकार विघटन भइसके पछाडि र उत्पन्न परिस्थिति र यो शून्य समयमा मुलुकको विशेष अवस्था, मुलुकको अहिलेको जटिल अवस्था नेपाल आर्मीको हेडक्वार्टरमा पुगेको छ। अब हेडक्वार्टरले के निर्णय गर्छ र त्यस पछाडिको नयाँ सरकार कसरी अगाडि बढ्छ, जेएनजी बीचमा नै विवाद देखिएको छ। शुशिला कार्कीको सम्भावित अन्तरिम मन्त्री परिषदको नाम सार्वजनिक भएको छ, त्यसलाई बालेन शाहले पनि समर्थन जनाएका छन् भने केही अरू समूहले पनि समर्थन जनाएका छन् र धरानका मेयर हर्क साम्पाङका पक्षधरले भने असन्तुष्टि व्यक्त गरेका छन्। कुलमान घिसिङ लगायतका मान्छेहरूको पनि नाम सार्वजनिक भइरहेको छ। विभिन्न व्यक्तिको नाममा हेडक्वार्टरमा छलफल भइरहेको छ। विषय अत्यन्तै जटिल छ। राजनीतिक दलहरूले विज्ञप्ति निकाल्न थालेका छन् र राजनीतिक दलका युवा नेताहरूले पनि विज्ञप्ति सार्वजनिक गरिसकेका छन्, संयुक्त विज्ञप्ति निकालिसकेका छन् र त्यो सँगै सबै राजनीतिक दलका ठुला नेतालाई प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपालहरूलाई शिवपुरीको आर्मी ब्यारेकमा राखिएको छ र अब त्यहाँभित्र अब उनीहरूको बसाइको विषयमा कति दिनसम्म नेपाल आर्मीले संरक्षण दिने र अबको परिस्थिति राजनीतिक नेतृत्वलाई पनि समावेश गर्ने कि नगर्ने अथवा यो संविधान के हुन्छ, 72को संविधान के हुन्छ, राष्ट्रपतिले राजीनामा नदिने, बरु राष्ट्रपति राष्ट्रपति भवनमै मर्न तयार भनेर वरिष्ठ पत्रकार किशोर नेपाल मार्फत जुन विषय सार्वजनिक गरिएको छ राष्ट्रपतिको आधिकारिक अभिव्यक्ति भनेर, यसले पनि विषय अब कहाँ जान्छ। बालेन शाहले संसद विघटन र राष्ट्रपतिलाई राजीनामा दिन आह्वान गरिसकेका छन्। त्योसँगै प्रधान सेनापति अशोक सिग्देलले पनि त्यो खालको प्रतिक्रिया र त्यो खालको आह्वान गरेको र त्यो खालको सहयोगको अपेक्षा राखेको राष्ट्रपति रामचन्द्र पौडेलसँग भनेर भनेका थुप्रै विषयहरू सार्वजनिक भएको छ। विषय अन्यल छ। मुलुक ठ्याक्कै शून्य समयमा छ। अब के होला? आम मानिसको चासो यही छ। बालेन शाह मुलुकको अन्तरिम मन्त्री परिषदको अध्यक्ष बन्नुपर्छ भनेर पनि यति अर्को बहस भइरहेको छ भने विभिन्न व्यक्तिको नाममा पनि छलफल भइरहेको छ र राजनीतिक दलहरूको अवस्था चाहिँ के होला? गगन थापा र विश्वप्रकाशले पनि विज्ञप्ति जारी गरेका छन् र एमालेका युवा नेताहरूले पनि विज्ञप्ति मार्फत आफ्नो प्रतिक्रिया दिइरहेका छन्। विशेष गरी सामाजिक सञ्जालमा केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डले मुलुकको मूल राजनीतिबाट विदा हुने प्रतिबद्धता जनाए विषय अर्कोतर्फ पनि जान सक्छ भनेर पनि त्यो खालको बहस पनि भइरहेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा अहिलेको खास परिस्थितिमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक अभियन्ता प्रकाश रायमाझी। यहाँलाई स्वागत छ।
नमस्कार, ठिक छु।
आराम हुन्छ? 27 घन्टामा मुलुकको राज्य व्यवस्था नै कायापलट भयो र 27 घन्टामा मुलुकको ठुल्ठुला संरचनाहरू पनि ध्वस्त भयो। अहिले पनि राति मध्यरातमा पनि सिंहदरबार जलिरहेको छ, सर्वोच्च अदालत जलिरहेको छ, संसद भवन जलिरहेको छ र अख्तियार पनि जलिरहेको छ, महत्त्वपूर्ण अङ्गहरू जलिरहेका छन्। खैर, यो साँझ राति मध्यरातमा वर्षा भए पछाडि धुवाँ कम भएको छ काठमाडौँको आकाशमा। यो परिस्थिति आयो। यसो तपाईँ एउटा विश्लेषक अभियन्ताको नातामा नजिकबाट कसरी निहालिरहनु भएको छ? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
यो अत्यन्त दुःखद घटना हेर्नुहोस्, यो मुलुकमा यो राजनीतिक दलका नेताहरूमा आएको दम्भ, अहङ्कार, सत्तामुखी प्रवृत्तिले आन्तरिक उनीहरूको स्वार्थमा देशलाई चाहिँ बन्द बनाए, युवाहरूको भावनालाई समेट्न सकेन र नेपाली जनताको चाहनालाई उनीहरूले पटक्कै बुझेनन्। हामी दल र दलभित्र जे गरे पनि हुन्छ र हामीले स्वेच्छाचारी शासन चलाउनुपर्छ भन्ने मानसिकताबाट उनीहरू अगाडि बढ्दै आए र 46 सालपछि त्यो निरन्तर भ्रष्टाचार बढ्दै गयो, कुशासन बढ्दै गयो। यी हरेक दुई चारजना चाहिँ यो व्यक्ति विशेषको स्वार्थको लागि राज्यलाई लुट गर्ने औजारको रूपमा प्रयोग गर्न थाल्यो, कानुन बनाएर देश लुट्न थाले। यो भइसकेपछि एक किसिमको जनतामा ठुलो वितृष्णा थियो। एउटा पिँढीले सह्यो, तर युवा पिँढीले त्यो सहन चाहेन। युवा पिँढीमा त्यो परिवर्तन के आयो भने हाम्रो देश त बसै नसक्ने अवस्था आइसकेको छ, यो भ्रष्टाचारी दुराचारीले साह्रै गनायो, यसलाई सफा गर्नुपर्छ है भन्ने खालको एउटा जागरण आइसकेको थियो।
र यो आवाजलाई चाहिँ यी वृद्ध यो देश घाती नेताहरूले नबुझ्दाको परिणाम आज यो स्थितिमा आएको छ। यति बेला चाहिँ जब जनताले आह्वान गरिसकेका थिए, युवाहरू अगाडि आइसकेका थिए, शान्तिपूर्ण थियो, बिचरा देशभित्र आफ्नो भविष्य खोज्न आएको थियो, त्यहाँ त्यति नृशंस रूपमा हत्या गर्नुपर्ने अवस्था थिएन। त्यो दुखदायी घटनाले मेरो आँखामा मैले आँसु हेरेको छु, मैले त्यो घटना देखेको छु, रातभरि हामी सुत्न सक्दैनौँ। त्यो अवस्थामा पुर्याउने नेताहरूलाई अब त्यसै चाहिँ हामीले क्षमा दिन मिल्दैन, उन्मुक्ति दिनु हुँदैन। उनले गरेका भ्रष्टाचार उनका कारणले देश जलेको छ। त्यो होनहार युवाहरूको रगतलाई खेर जानु दिँदैन। अब भ्रष्टाचार सम्बन्धी छानबिनको छुट्टै एउटा सशक्त आयोग बनाएर यिनले गरेका अकुत सम्पत्तिलाई राष्ट्रियकरण गरेर यिनलाई चाहिँ तत्काल कारागारमा चाहिँ राख्नुपर्छ। अन्यथा यो देशमा चाहिँ शान्ति र राजनीतिक स्थायित्व आउँदैन। हरेकपल्ट जनतालाई झुकाउनु, जनतालाई परिवर्तनको अनुभूति दिनु पर्यो, देशभित्र स्वरोजगार हुनु पर्यो, आत्मसम्मानपूर्वक बाँच्न पाउनु पर्यो, नेपाली भएर हिँड्न पाउनु पर्यो। आज हामी नेपाली होइन, दलको कार्यकर्ता बन्नु पर्यो। दल विशेषको स्वार्थभित्र मुलुक र राष्ट्रियतालाई कैद गरियो। न्यायालय जानुहुन्छ, त्यहाँ बिचौलिया न्यायाधीश, सांसद भएको न्यायाधीश त छोराछोरी पैसा उठाउन हिँड्छन्, फैसलामा सही गर्दैनन्। सबैभन्दा ठुलो भ्रष्टाचार कानुनको आडमा गरियो। कार्यपालिकामा त्यत्तिकै भ्रष्टाचार, व्यवस्थापिकामा त्यत्तिकै भ्रष्टाचार, सर्वत्र दलहरूमा भ्रष्टाचार व्यथिति मौलाउँदै जाँदाखेरि यो अवस्था आयो र आज सर्वोच्च अदालत जलेको छ। त्यो सर्वोच्च अदालत जल्यायो, त्यो न्यायाधीशप्रतिको आक्रोश जल्यायो, भवन जल्याएन। भवनभित्र बस्ने मान्छेहरूको क्रियाकलाप, उनीहरूको चरित्र, उनीहरूको मानसिकता, उनीहरूको भ्रष्ट प्रवृत्तिको शिकार आज सर्वोच्च अदालतको भौतिक संरचना बन्नु पुगेको छ। सिंहदरबार, त्यो सिंहदरबार जले होइन, सिंहदरबारभित्र बसेर शासन गर्नेहरूको कुशासनको परिणाम त्यो विरोध स्वरूप सिंहदरबार आगो लाग्यो। यो भन्दा ठुलो दुखदायी घटना के हुन सक्छ? अझ पनि यिनीहरूले नबुझेर यो सामान्य घटना ठानेर यसमा खेलबाड गर्छु अथवा यसमा फेरि हामी सत्तामा सहभागी भएर भोलि चाहिँ देश लुटौँला भन्ने सपना देखाएको छन् भने त्यो युवाहरूले अब छोड्दैन। होनहार युवाहरू मारिएका छन्। किन नेपाली जनता उठे त? यो युवाहरू किन उठे?
तर राज्यको महत्त्वपूर्ण सम्पत्ति, राज्यको दस्तावेज जल्यो। तपाईँ हामी छलफल गर्दाखेरि पनि दस्तावेजहरू जलिरहेका छन्। अब त्यो दस्तावेजहरू फिर्ता ल्याउनु त अति कठिन हुन्छ, अति कठिन हुन्छ।
यो परिस्थितिको जिम्मेवार भनेकै राजनीतिक दलको नेताहरूले नबुझेर हो। आज ती कलिला बालकहरूलाई त्यसरी नृशंस हत्या गर्नुपर्ने अवस्था थियो। उनीहरूको आवाजलाई सुनेर के भन्न आएका छन्, बडो सम्मानका साथ उनीहरूसँग वार्ता गरिदिएर उनीहरूले भनेका मागहरू पुरा गरिदिएको भए यो परिस्थिति आउँथ्यो। राज्यलाई सङ्कट,
रमेश लेखक र केपी ओलीको सनकमा जुन खालको ध्वंस भयो, जसरी चाहिँ झन्डै 3 दर्जनको ज्यान गयो, तर त्यसको परिणाम त्यो त ठुलो खालको क्षति भयो मुलुकलाई। अझै 20-30 वर्ष मुलुक पछाडि गयो। जसरी माओवादीको 10 वर्ष युद्धमा मुलुक जसरी चाहिँ एक दशक पछाडि गयो, अब 3 दशक मुलुक पछाडि जान्छ, मुलुक बन्दैन, बाह्य शक्ति आउन सक्छ, सबैको इन्ट्रेस्ट आफ्ना किसिमका बाह्य शक्तिहरूको प्रतिक्रिया आइरहेछ। यसले झन् कहाँ पुर्याउँछ परिस्थिति, अर्को टिप्पणी भइरहेछ।
यो गलत कुरा हेर्नुहोस्। हिजो नेपालभित्र उठ्नै सक्दैनन्, नेपाली जनता दास हुन्, प्रहरी प्रशासन राज्य लगाएर दबाएर हामी शासकले यो सिर्तिन बजेर शासन चलाउन सक्छौँ भन्दाखेरिको परिणाम के आयो? आज सारा बिचौलियाहरू, व्यापारीहरू भागाभाग छ। इमान्दार देशभक्त व्यापारीमाथि आक्रमण भएको छैन, बिचौलिया, कालोबारी र तस्करहरूमाथि माथि आक्रमण भएको छ।
तर आक्रमण ठ्याक्कै नियोजित रूपमा देखिन्छ।
यो नियोजित होइन, हेर्नुहोस्,
ठ्याक्कै 9:30 बजेदेखि सुरु भएर 2:30 बजे सकिएको छ।
यो नियोजित पनि होइन। जनतामा उत्तेजना आयो, कलिला बालबालिकाको रगत बग्न थाल्यो, यहाँ राज्य आतङ्क बढ्यो।
तर चरम घुसपैठ भयो, चरम घुसपैठ भयो र विशेष गरी राजावादी घुसपैठ भयो भनेर पनि दलका कार्यकर्ताले सामाजिक सञ्जाल लेखिरहेका छन्।
यो सत्ता कसले चलाएको थियो? घुसपैठ भएको भए प्रहरीको दमनबाट गोली कसले हानेको थियो? त्यो आतताई घटना कसले गरायो? राज्यमा को थियो? छानबिन गरौँ न। जब मान्छे आक्रोश हुँदा नेपाली जनता जो पनि उठ्न सक्छ। आफ्ना छोराछोरी मारिँदा, आफ्ना अभिभावक मारिँदा, देश रुन थालेपछि, नेपाल आमाको पीडा तर्पिएपछि हरेक मान्छे चाहिँ नि जोस आउँछ, त्यति बेला होस हुन्न।
खैर, म अर्को प्रश्न भन्नुहोस् त।
तर त्यसको म यहाँलाई एउटा भनौँ, जबसम्म यो देशलाई सङ्कटकाल लगाएर यहाँ 20औं वर्ष शासन गर्छु भन्ने एउटा सपना देखेका ओली जस्ता नामर्द हत्याराका कारणले यो देशको भयावह स्थिति आयो। शेरबहादुर देउवाको कारणले आएछ, प्रचण्डको कारणले आएछ। यिनले नानीहरू तिन चारवटा नेता मिलेपछि हामीभित्रै चाहिँ देशको यो शासन पद्धति घुमिरहन्छ, राज्य सत्ता सधैँ दोहन गर्न पाइन्छ, सुरक्षाकर्मीले हामीलाई छाता उडाएर लोटा बोक्न लान्छन् भन्ने खालको भ्रममा आज नेपाली युवाहरू मारिनु पुगेको छ। त्यसको जिम्मेवारी लिनु पर्दैन।
आज त्यो निर्दोष प्रहरी मारिएको छ होला, केही प्रहरीहरू बेइमान थियो होला, तर सबै प्रहरी बेइमान थिएन नि। त्यो सङ्गठनलाई कसले कमजोर बनाएको थियो? राजनीति गर्ने अखडा बनाएर राजनीतिक दलका नेताको कारणले प्रहरी सङ्गठन कमजोर भएको थियो।
होइन, यो परिस्थिति त निराशाको उपज हो, यसमा कुनै दुई मत छैन।
हो, यो निराशाको मूल कारण
जुन खालको स्थिति, जुन खालको परिस्थिति, जुन खालको सन्नाटा, जुन खालको शून्य समय, जस्तो परिस्थिति आइपरेको छ, यो त राजनीतिक दलको सीमित राजनीतिक दलको नेतृत्वको अपराधीकरणले, बेइमानीले, उनीहरूको स्वार्थले, सौदाबाजीले मुलुक यो अवस्थामा पुग्यो। अब के हुन्छ त? अब म ठ्याक्कै प्रसङ्गमा जान्छु।
यहाँलाई म
अबको अन्तरिम मन्त्री परिषद अध्यक्ष शुशिला कार्की भनिएको छ। अब कुन चाहिँ धारा टेकेर अथवा कुन चाहिँ संविधानलाई मानेर, कुन चाहिँ परिस्थितिलाई बुझेर राष्ट्रपतिले कुनै पनि हालतमा चाहिँ राजीनामा दिन्न भनेर चाहिँ वरिष्ठ पत्रकार किशोर नेपाल मार्फत आफ्नो अभिव्यक्ति सार्वजनिक गरिसकेका छन्।
हेर्नुहोस्,
अब दलका कार्यकर्ताहरूले पनि अथवा दलका उच्च तहका नेताहरूले पनि विज्ञप्ति प्रकाशन गर्न थालिसकेका छन्। अब अन्तरिम मन्त्री परिषद बन्नै कठिन भयो, जेएनमा पनि अप्ठ्यारो अब अवस्था आइसकेका छ।
यो
अब के हुन्छ?
विषम परिस्थितिको कारक भनेको राजनीतिक दलका नेताहरू हुन्।
हो,
तिनै राजनीतिक दलका नेताले अझै पनि कुर्सीमा टाँसिन्छु भन्छ भने त्यो सपना नदेखे हुन्छ। अहिले फेरि विदेशीले चरम यहाँ चाहिँ नि नेपालको राजनीतिक अस्तित्वमा फाइदा उठाउन खोज्छ, त्यो स्वाभाविक हो। तर नेपाली सक्षम छ, नेपालभित्रै त्यो आन्तरिक समस्याको समाधान खोज्नुपर्छ। नेपाली सेना भने राष्ट्रको सेना हो। नेपाली सेनाले यति बेला आफ्नो इतिहासलाई हेरेर वर्तमानको जुन जिम्मेवारी आएको छ, यस्तो ऐतिहासिक जिम्मेवारी कहिले पनि आउँदैन। र यति बेला नेपाली सेनाले बडो अभिभावकको भूमिका खेलेर यो राष्ट्रलाई माया गरेर शान्ति सुव्यवस्था कायम गर्ने र एउटा संविधान नयाँ निर्माण गर्नुको निमित्त यो अहिलेको संसदलाई भङ्ग गर्नुपर्छ, पहिलो शर्त। दोस्रो,
यो संसद विघटन गर्नुपर्छ।
विघटन गर्नु पर्यो र संविधानलाई निलम्बन गर्नुपर्छ।
अनि
राष्ट्रपति प्रणाली यो मुलुकमा चल्न सकेन, यो राष्ट्रपतिले राजीनामा गर्नुपर्छ। र अबको नयाँ संविधान निर्माण र अन्तरिम सरकार पछि यो मुलुकलाई स्थायित्व दिनुको निमित्त केही समय सेनाले होल्ड गर्नुपर्छ। अब सेनाले पनि हतारिएर अब यहाँ चाहिँ यो जुन बिचौलिया सुचौलिया भोलि पत्रकार आउलान्, बिचौलिया चाहिँ मतलब फटाइहरू चाकरदार जालान्, उनका नाममा राजनीति गर्ने खेल खेल्नका निमित्त आत्तिएर हतारिएर होइन मन्त्रीमण्डल बनाइयो भने त्यसले दुष्परिणाम दिन्छ।
अनेक खालका स्वास्थ्य केन्द्रहरूको अवस्था देखिन थालेको छ, उनीहरू हतारिएका छन्। शुशिला कार्की मन्त्री परिषदको अध्यक्ष, अन्तरिम मन्त्री परिषदको अध्यक्षको चर्चा छ, तपाईँलाई के लागिरहेछ?
शुशिला कार्की को के हो भन्ने कुरो, उनले गरेका फैसला, उनले रातारात 80 जना न्यायाधीशहरूलाई नियुक्ति गरेको अवस्था, उनी कोबाट परिचालित थिइन्, उनी कसरी नियुक्ति भइन् त्यो न्यायाधीशमा, उनी कुनै योग्य भएर होइन, यी तमाम कुरा नहेरिकन हतारमा कुनै एनजिओ आइएनजिओले प्रपन्ना गरे भरमा उहाँलाई मन्त्री परिषदको अध्यक्ष बनाइयो। अहिलेको अन्तरिम मन्त्री परिषदको भनी ठुलो गल्ती हुन्छ। त्यसैले होइन,
तर सेना र बालेन शाह, अहिलेको मुख्य पात्र सेना र बालेन शाहले समर्थन जनाइसकेको अवस्था छ।
बालेन शाहले पनि बुझ्नुपर्छ अहिलेको परिस्थिति जनताको आकाङ्क्षा हो, तिनीहरूको चाहिँ चाहना हो। यता चाहिँ जेनजी भन्ने अनि हैरामा लगेर प्रधानमन्त्री बनाएर मुलुक चल्छ। युवाहरूले नेतृत्व लिनु पर्यो होइन। अहिले केही चाहिँ नि समय मन्त्रीमण्डल बनाउन सकिँदैन भने हतार गर्नु हुँदैन।
कसले सेनाले होल्ड गर्नुपर्छ?
सेनाले बरु केही समय चलाएर यहाँ राष्ट्रिय सहमतिको वातावरण बनाएर सबै नेपाली हटाउने, निषेधको राजनीति होइन, अप्रतिषधको राजनीति होइन, सबै मिलेर यो देशलाई बनाउनुपर्छ।
त्यो सबै भनेको संसदीय प्रतिस्पर्धा रहेका राजनीतिक दलहरू पनि
अब यो संसद त विघटन भइसकेपछिका कुरा गर्दैछु म।
होइन, कङ्ग्रेस एमाले जो दल छन् नि, दलगत पार्टीहरू छन् नि, तिनीहरूको लागि चाहिँ भूमिका कहाँनिर?
अहिले दलले त असफल भएको परिणाम देशले भोगिरहेछ त, अहिले दलकै प्रश्न नउठाउन, अब हामी नयाँ संविधान बनाऊ, सबै नेपाली हटाउने। त्यसमा यो दल तेलो मेरो दल भन्ने कुरा आयो, नेपाली भएर हेरौँ, नेपाल भएर नेपालको विकास कसरी गर्ने, हाम्रा कहाँ कहाँ कमजोरी थिए, हामी कहाँ कहाँ चुक्यौँ र जसले गर्दा यो देशमा यो परिस्थिति आयो भनेर आत्मसमीक्षा गरेर नयाँ संविधान बनाऊ। त्यसमा सबै नेपाली हटाउने प्रजातन्त्रको अभ्यास गरौँ र पुनर्निर्माण जे जति चाहिँ भौतिक समाजवाद त्यो पनि गर्न सकिन्छ। र हामी देशभित्रै हामीले एउटा गौरवका साथ भनौँ, हामी विदेशी हस्तक्षेपलाई कुनै हाल पनि ननिम्ताउँ, विदेशीहरूको दबाबलाई कुनै हाल पनि हामीले स्वीकार नगरौँ, नेपालभित्रैबाट राष्ट्रिय शक्तिहरूको निर्माण गरेर यो देशलाई विश्वमा फेरि चिनाउनुपर्छ। किनभने हाम्रो पूर्वजहरूले पनि धेरै ठुलो सङ्घर्ष गरेर लडेर लिएको देश हो यो।
माने विश्वभरि नै विश्वभरिका सञ्चार माध्यमले नेपाल लगभग कोल्याप्स अवस्थामा पुग्दैछ भनेर त्यो खालको निष्कर्ष निकालिरहेछन्। ठुल्ठुला विश्वभरिका प्रकाशन गरेका प्रकाशित प्रसारित सञ्चार माध्यमहरूले अवस्था त विश्वभरिमा अर्कै खालको गएको छ। भनेपछि शुशिला कार्कीलाई
अहिले हुँदैन,
अन्तरिम मन्त्री परिषदको अध्यक्ष तपाईँको विपक्षमा?
अहिले हुँदैन। मेरो बुझाइमा मैले दिएको सुझाव यदि मान्य हो भने, मैले लामो अनुभव गरेको छु, म नेपाली जनताको पक्षमा छु, युवाहरूले ल्याएको परिवर्तनलाई बडो सम्मान गर्छु, स्वागत गर्छु, तर युवाहरू हतारिनुहुन्न, युवाले नै नेतृत्व गर्नुपर्छ हर क्षेत्रमा। अब त्यो बिचौलिया, हिजो विवादमा परेका, दलकोबाट चाहिँ कोटामा पाएका त्यस्ता व्यक्तिलाई बोकेर हिँड्यौँ अनि फटाएका लुचा बेमान मान्छेहरूलाई फेरि सेनाले अन्तरिम मन्त्री परिषदको समावेश गरेर मन्त्रीमण्डल बनाएर स्थायित्व खोज्यो भने सम्भव छैन। अहिले यहाँ देख्दैछु लामलाई मन्त्री बन्छु भन्ने मान्छे र को आयो त्यो विषयमा
जस्तो हर्क साम्पाङले पनि उनले छलफल गरे, दुर्गा प्रसाईले पनि छलफल गरे प्रधान सेनापतिसँग।
त्यो त होइन, छलफल गर्न सबैले सकिन्छ, सबैले आफ्नो सुझाव दिनुपर्छ।
अनि
नेपाली सेना सबैको अभिभावक हो, नेपाली सेनालाई हामीले विश्वास गर्नुपर्छ।
दुर्गा प्रसाई र राष्ट्रिय स्वतन्त्र पार्टी स्टेक होल्डर हो कि होइन यो
अब यो विषयमा अहिले जानै चाहन्न। अहिले पार्टीगत राजनीतिबाट कुरा नगरौँ, पार्टीगत आँखाले नहेरौँ।
जेएनको आन्दोलनमा?
पार्टीको कारणले देश यो परिस्थितिमा आयो, दलले स्वार्थभित्र मुलुकलाई कैद गर्दाको परिणाम यो थेग्नै नसक्ने अवस्थामा आएको छ। यो विषम परिस्थितिको जिम्मेवार को? तपाईँ र म त होइन। आज सारा नेपाली विदेशमा भाग्नु पर्यो, आज देशभित्र चाहिँ स्वदेशी उद्योगपतिहरू धाराशायी हुनु पर्यो, रातारात माफियाकरण गरियो। बिचौलिया, सीमित बिचौलियाले चाहिँ देशलाई कब्जा गरे, कानुनलाई आफ्नो हातमा लिए, राज्य शासन दोहन गरे, जसको परिणाम युवाहरू सडकमा मारिनु पर्यो।
त्यसकै परिणाम आज हामी भोगिरहेछौँ।
भोगिरहेछौँ।
त्यसकारण त्यही विषयमा आज हामी छलफल भइरहेछ। तपाईँ हामी जुन ठाउँमा छौँ त्यसको वरिपरि थुप्रै सरकारी कार्यालयहरू जलिरहेका छन्। त हामी जहाँ बसेर छलफल गरेका छौँ त्यसको लगभग 100 मिटरमा सिंहदरबार छ, जिल्ला अदालत छ, सर्वोच्च अदालत छ, ठुल्ठुला सरकारी निकायहरू छन्, भाटभटेनी छ, थुप्रै छन्, यी संसद भवन छ, त्यसको बिचमा बसेर आज हामी छलफल गरिरहेका छौँ। यस्तो अवस्थामा त त्यही कारणले अवस्था गम्भीर प्रकृतिमा पुग्यो। अब भनेपछि शुशिला कार्की, हर्क साम्पाङ, कुलमान घिसिङ, महावीर पुन,
पहिले कुरो अहिले व्यवस्थाले के चाहेको छ?
अब अन्तरिम मन्त्री परिषद त बनाउनु पर्यो त, मुलुक त शून्य समयमा त राख्नु भएन।
अहिले अन्तरिम मन्त्री परिषद बनाउनको लागि यो व्यवस्थाले अब राजनीतिक शून्यताबाट फेरि हामी अगाडि बढ्दैछौँ। हिजो हिंसा भयो, हत्या भयो, दङ्गा भयो, त्यो जिम्मेवार तत्त्वहरू को छ तिनलाई छानबिन गरेर कानुनी कारवाही ल्याउनुपर्छ, त्यो त बाँकी नै छ। त्यसको लागि शान्ति, स्थायित्व र समृद्धिको लागि अब नेपालीले एक हुनुपर्छ। यहाँ त म भन्ने होइन, अब हामी नेपाल र नेपाली भएर हेर्नुपर्छ। त्यो युवाहरूले पनि संयमित भएर युवा पिँढीकै नेतृत्वमा अगाडि बढ्नुपर्छ। केही समय सकिँदैन भने सेनाले होल्ड गर्नुपर्छ। यो हतारिएर आउने होइन। त्यहाँ कुनै बिचौलिया, कुनै फटा बेइमान मान्छेहरू सेनाले किन हामीले सेनालाई अभिभावक मानेको? यो देशमा आउने सेना, यो नेपालको राज्य एकीकरण गर्ने सेना, धर्म संस्कृति परम्परा र हाम्रो आन्तरिक शक्तिलाई समेट्न सक्ने त्यो विश्वास हामीमा छ, तब नै सेना बन्यो। त्यो सेनालाई दिएको त्यो अधिकारलाई पनि दुरुपयोग गरेर
यस मुलुकमा सैनिक शासन त फेरि अर्को निरङ्कुश हुन्छ नि फेरि।
सैनिक शासन लाउन सैनिकले चाहेको छैन। सैनिक त प्रजातन्त्रको अभ्यास गर्ने र संविधान बनाएर नयाँ बाटोबाट अगाडि बढाउनको निमित्त अभिभावकको भूमिका खेल्न मात्रै आएको छ। अहिले यदि नेपाली सेनाले यो अभिभावकत्व ग्रहण नगरिदिएको भए अहिलेको स्थितिमा के हुन्थ्यो? नेपालमा विदेशी सेना हुन्थ्यो। अहिले नेपाल त विदेशीको क्रीडास्थल बन्थ्यो नि त। यो त भयावह अवस्थामा पुग्थ्यो। तर नेपाली सेनाले गौरवका साथ शान्ति सुव्यवस्था अमन चयन कायम गर्नको लागि जसले पहल गर्यो र त्यहाँ नेपाली जनताले पनि साथ दिएका छन्।
तपाईँहरू आफै अभियन्ता हुनुहुन्थ्यो, तपाईँहरू आफै सडकमा देखिनु भएको थियो, तपाईँहरू यो एउटा मुभमेन्टको एउटा यो मुलुकमा चाहिँ चरम विकृति भयो, यसलाई चाहिँ बदल्नुपर्छ भनेर तपाईँहरू आफै सडकमा लामो समयदेखि बसिरहनु भएको थियो। भनेपछि अब अझै पनि तपाईँको विचारमा सेनाले अझै होल्ड गर्नुपर्छ?
हतार गर्नु हुँदैन। पहिला कुरो शान्ति समृद्धिलाई भने सानो कुरो छैन। अब हाम्रा पहिला कुरो भत्केको मनलाई जोड्नु पर्यो। हाम्रो अहिले मन त्रसित छ। अब जनतालाई विश्वास दिनु पर्यो तिमीहरू सुरक्षित छौ। अब हामी एउटा कानुनी शासनको अगाडि बढ्दैछौँ, त्यसमा साथ दियो भने नेपाली सेनाले भने साथ दिएका छन्, त्यसलाई निरन्तरता दिएर अगाडि बढ्नुपर्छ। र केही समयमा
त्यो क्षमता, त्यो व्यवस्थापकीय, त्यो शासन चलाउने प्रशासकीय क्षमता सेनासँग कति छ?
नेपाली सेना भनेको हेर्नुहोस् सक्षम छ, सामर्थ्यवान छन्, त्यहाँ पढालेखा मान्छे छन्, राजनीतिक दलका भन्दा धेरै योग्य मान्छे छन्। उनीहरूले
राजनीतिक चेत हुनु पर्यो, प्रशासनिक चेत हुनु पर्यो, व्यवस्थापकीय ख्याल हुनु पर्यो, व्यवस्थापकीय त्यो खालको क्षमता हुनु पर्यो, थुप्रै विषयहरू छन् त मुलुक चलाउने।
नेपाली सेना भनेको आफै देश हेर्नुहोस्, नेपाली सेनाले चलाउन सक्ने प्रश्नै उठ्दैन, सबै चलाउन सक्छ।
सक्छ नेपाली सेनाले?
तर सेना कस्तो भने जहिले पनि जनतालाई सर्वोच्च मानेर, सार्वजनिकतालाई मानेर राष्ट्रिय अखण्डतालाई जोगाउनको निमित्त एउटा सिपाही बन्दुक बोकेको हुनाले हामीले भन्ठान्छौँ यसले जान्दैन, तर यसले सबै कुरो जानेको छ, सबै कुरो चलाउन सक्छ, देश चलाउन सक्ने सामर्थ्य हुन्छ।
भनेपछि तपाईँहरू कता कता कतै फेरि सेनाले त्यो खालको अवस्था ल्यायो भनेदेखि, आफूले शासन गर्ने सोच बनायो भनेदेखि भोलि हामी अर्को म्यानमार हुन सक्छौँ।
अहिले सबैभन्दा ठुलो त्यो बन्दैन नेपालमा। नेपालमा त्यो संस्कार छैन। नेपालीहरू भनेको सेनाले कहिले पनि त्यो महत्त्वाकांक्षा राख्दैन। विषम परिस्थितिमा नआइरहने अवस्थामा सेना आउनु पर्यो। अहिले पनि त सेना आएको थिएन नि त। हिजो प्रधानमन्त्री चाहिँ केपी ओलीले सङ्कटकाल लाउन खोज्दा, इमर्जेन्सी लाउन खोज्दा नेपाली सेनाले नमानिदिएको कारणले आज क्षति कम भयो नि त।
परिस्थिति जन्य रूपमा सेना सडकमा आएको हो।
भोलि नेपाली सेनाले हिजो केपी ओलीको अडानलाई मानेर यहाँ चाहिँ नि कर्फ्यू राखिदिएको भए हजारौँ हजार मान्छे मारिन्थे, त्यसको दण्ड कसले भन्थ्यो? नेपाली जनताले युगौँसम्म भोग्नु पर्थ्यो।
तर मैले बुझेँ, अर्को कोणबाट पनि त टिप्पणी भइरहेछ नि।
तर
सेनाले करिब करिब सेना 10 बजे 11 बजे मात्रै सडकमा निस्केको भए यो खालको राज्यको जुन खालको चाहिँ ऐतिहासिक धरोहरहरूको यसरी ध्वस्त हुन सक्दैन थियो र यो खालको क्षति पुग्न सक्दैन थियो भन्ने खालको पनि त टिप्पणी भइरहेछ। समयमै सेना किन निक्लिएन? यदि निक्लिनै पर्ने अवस्था आइसके पछाडि समयमा निक्लिदिएको भए 11 बजे त्यो दिन 11 बजे या 12 बजेसम्म सेना निक्लेको भए यो परिस्थिति आउँदैन थियो। संसद भवन जल्न थालेको देख्ने बित्तिकै सेना सडकमा आयो भएको भए यति ठुलो क्षति हुँदैन थियो भन्नेहरू पनि छन् नि। सेनाले त्यहाँ चाहिँ सेना त्यहाँनिर चुकेको हो।
होइन, यस्तो छ, हामीले सेनालाई दोष लाउन मिल्दैन।
होइन पनि यो जुन खालको विषय उठान भएको छ, मैले प्रश्न उठान गरेको हुँ।
युवाहरू होइन नि, युवाहरूमा बडो आक्रोश थियो, हेर्नुहोस् त्यो रगत नेपालीको हरेक मनमा त्यो उत्तेजना ल्याइरहेको थियो रगतले। त्यो संसद भवन अगाडि मारिएका ती होनहार युवाका सारा परिवारहरू आक्रोशित, सारा नेपाली उठिरहेको थियो, त्यो रोक्न सक्ने अवस्था थिएन। त्यो राजनीतिक दलका नेताहरूलाई नेपाली त हेर्नुहोस् अझ दया छ, करुणा छ, नेपालीमा भावना फरक छ। अरू देशमा त जिउँदै जलाउँथे, तर शेरबहादुरजीलाई कमसेकम भाग्ने मौकासम्म दिए नि, भाग्ने मौका दिए। तर उहाँले उहाँको आफ्नो शासन गरेको उहाँको शासन मानिदिएको र नेपाली सेनाले भाग्नु दिनु हुँदैन नि, उहाँले गोली हान्नु लाउनुहुन्थ्यो, लाखौँ मान्छे मार्नुहुन्थ्यो ओलीजीले। तर नेपाली सेनाले मारेन। नेपाली सेनालाई नेपाली जनताले विश्वास गरे, अभिभावकको रूपमा स्वीकारेका छन् र नेपाली सेनाले शान्तिपूर्ण रूपमा यो मुलुकको निकास दिने यो ऐतिहासिक मौका पाएको छ, यहाँ चुक्नु हुँदैन। र यो हतारमा यो अब कसले के भन्छ, कुन चाहिँ मान्छेले के भन्छन् भन्ने कुरो सोच्दैन। समग्र राष्ट्रलाई हेरेर, यो देशको इतिहासलाई हेरेर भविष्यलाई कसरी हामी लैजाने र युवाहरूको मनलाई कसरी शान्ति समृद्ध बनाउने। पहिलाको त मन समृद्ध हुनु पर्यो, यो देशमा म बस्न सक्छु।
फेरि सेनाले केही समय शासन होल्ड गर्यो भने, लियो भनेदेखि त फेरि पूर्व राजा ज्ञानेन्द्र शाहको माघ 19 को अवस्था पनि आउन सक्छ नि, फेरि त्यसको प्रत्युत्तर पनि त डरलाग्दो हुन सक्छ नि फेरि।
यहाँ अर्को एउटा चाहिँ प्रश्न के उठिरहेछ भने वैदिक सनातन धर्म र हिन्दू अधिराज्य नेपाली जनताले चाहेरै भएको आन्दोलन पनि हो। नेपालमा धर्म खोसियो, मानिसको मनोवृत्ति भ्रष्ट भयो, संस्कार संस्कृति मासियो, देश बिरानो बन्न थाल्यो। आज हाम्रो धर्मलाई अतिक्रमण भएको छ, हाम्रो संस्कार मेटिन थालेको छ, सारा बाह्य शक्तिहरूले खेल्ने अखडा बनाउन थाले। हामीलाई चाहिने नचाहिने कानुनहरू बनेका छन् विदेशीको आडमा। यो मुलुकले चाहिँ यो धर्म संस्कृति परम्परासँग सुहाउँछ कि सुहाउँदैन? कानुन त जनताको आवश्यकता अनुसार बन्छ नि त। यहाँ त विदेशीको आवश्यकता अनुसार कानुन बनाइन्छ, यो कानुन प्रयोग गर्ने थलो बनाइयो। यसरी हर क्षेत्रमा अतिक्रमण हुँदै आयो र यो अहिलेको बहुदलीय व्यवस्था अथवा चाहिँ यो सङ्घीय प्रणाली जुन आयो त्यो असफल भयो। किनभने एक त आउँदाखेरि नै 72को संविधान गलत बाटोबाट आयो, चोर बाटोबाट ल्याइयो, हिंसाको जगमा आयो।
मैले भन्न खोजेको जसरी माघ 19 को अवस्था आएको थियो ज्ञानेन्द्र शाह कारणले, अहिले ज्ञानेन्द्र शाहले जसरी मुलुकको नेतृत्व गर्नको लागि निवेदनको आह्वान गरेका थिए, अहिले हेडक्वार्टरमा ठ्याक्कै त्यस्तै परिस्थिति देखिएको छ।
सुन्नुहोस्, त्यसैले यो संविधान
भोलि हेडक्वार्टरप्रति पनि अविश्वास भयो भने त के होला नि मुलुक?
हेडक्वार्टरले अविश्वास हुने काम गर्नु हुँदैन, गर्दैन पनि। र हेडक्वार्टरले शासन चलाउने कुरोमा हामीले तानेर ल्याउनु पनि हुँदैन। तर हेडक्वार्टरलाई अभिभावक नमान्ने, अब सेनालाई पनि हामीले विश्वास नगर्ने के हो त? संयुक्त राष्ट्रसङ्घको सेना ल्याउने, हामी विदेशीको दास बन्ने,
संयुक्त राष्ट्रसङ्घले पनि सहयोगको अपेक्षा नेपाल राखेको छ भने हामी तयार छौँ भनेर संयुक्त राष्ट्रसङ्घ समेत नेपाल, अमेरिका, बेलायत लगायत 9-10 वटा देशले विज्ञप्ति निकालिसकेका छन्।
त्यो त जहिले पनि छ। हेर्नुहोस्, माओवादीको दुन्न पनि अनमिन आएपछि नेपालबाट जानै चाहेको थिएन, नेपाललाई अफगानिस्तानमा बनाउन चाहेको थियो। विदेशीले नेपाललाई क्रीडास्थल बनाउन पाइयो भने हेर्नुहोस्, भारत ठुलो देश छ, उता उत्तरतर्फ चीन ठुलो देश, यहाँ क्रीडास्थल बनाएर राजनीति गर्न जो पनि आउँछ। तर हामीले त्यो सोच राख्नु हुँदैन। हामी नेपालभित्रैबाट समस्याको समाधान गर्नुपर्छ। अहिले हतार भएको छैन, आजको भोलि सरकार बनाएर यो बिचौलिया व्यापारी माफियाहरूलाई संरक्षण गर्ने खालको सरकार अब बन्नुहुन्न। हेर्नुहोस्, यहाँ त म सुन्दैछु बिचौलिया पनि मन्त्री बन्न दौडेका छन्, फटा बेइमान पत्रकार पनि मन्त्री बन्छु भने त्यहाँ नाउँ टिपाउनु भएको छ।
धेरै पछि लागिसकेका छन्, धेरै मान्छेले धेरैले नाम टिपाइसकेका छन् हेडक्वार्टरमा।
अनि त्यस्तो अवस्थाबाट नेपाली सेनाले बच्नु पर्यो। त्यो नाउँ टिपाएको आधारमा मन्त्रीमण्डल बनायो भने त्यो ठुलो धोका हुन्छ, होइन? यत्रो सङ्कटबाट यति ठुलो चाहिँ जनधनको क्षति भएर एउटा परिवर्तन, यो आन्दोलन होइन, यो क्रान्ति हो, यो परिवर्तनको क्रान्ति हो।
यो युगको क्रान्तिको एउटा साक्षी बन्नु भएको छ र जिउँदो इतिहास लेख्ने अवसर नेपाली सेनाले पाएको छ। यहाँनिर कहीँ नेपाली सेना चुक्यो भने त भोलि देश त तहस नहस हुन्छ, नेपाल रहँदैन, विदेशीको क्रीडास्थल बन्छ। अनि यति बेला यो कसैले नाउँ टिपाउँदैमा, कसैले गएर किचीको दाँत देखाउँदैमा त्यो मान्छेलाई चाहिँ सेनाले पत्यायो भने त्योभन्दा ठुलो भ्रमहरू के हुनसक्छ? आज नेपाली जनता कसैको अब रगत नबगोस्, जति बग्यो तिनलाई क्षतिपूर्ति दिनु पर्यो, तिनको मृतकहरूको परिवारलाई, घाइतेहरूलाई राज्यले उपचार गर्नु पर्यो। र अनि अब यस्तो घटना नेपालमा हामीले कल्पना पनि नगरौँ। यस्ता हटबाटी, यस्ता दलाल, यस्ता बिचौलिया, यस्ता व्यापारी बोक्ने शासकहरू नेपालमा कहिले नजन्मन्। नेपालीको मन
अब त द्वन्द्वको पिउ बिजारोपण भयो भनिरहेछन्।
त्यो भ्रम हो। हिजो प्रचण्डजीहरूले हत्या हिंसाको राजनीति बनाउनु भयो, आज परिणाम त्यो आयो। त्यसैले तपाईँ हेर्नुहोस्, कमलो मन लिएर हिँड्नुहोस्, हरेक नेपालीलाई हटाउने, हरेक नेपालीको मनमा शान्ति, समृद्धि र विकासको सपना देखाउनुहोस्। नेपालभित्र रोजीरोटीको व्यवस्था गर्नुहोस्, दुईटा खान पाइयोस्, भ्रष्टाचार नगरौँ, सुशासनको माध्यमबाट मुलुकलाई अगाडि बढाउँ। सानो देश त हेर्नुहोस् फेरि बन्छ। यो भत्केका संरचना भन्दा पनि ठुलोको त मन भत्किनु भएन, नेपालीको मस्तिष्क भत्किनु भएन, हाम्रो एक अर्काप्रतिको विश्वास भत्किनु भएन, होइन? एक अर्काप्रति विश्वास हुनु पर्यो, सम्मान हुनु पर्यो। हिजो कस्तो बनाइयो दलले भने दलकै मान्छे मात्रै देशको शासक हो है, दलभन्दा बाहिरका मान्छे कुनै पनि सदस्य छैन, कुनै मान्छे दलमा छैन भने त्यो मान्छे नेपालको नागरिक होइन भनेर यसरी भ्रम छ। अब मान्नुहोस् न, नेपालको नागरिकता प्रमाणपत्र छ नि त, हामी त नेपालको नागरिकताको प्रमाणपत्र बोकेर यहाँ छौँ, राष्ट्रिय परिचयपत्र किन चाहियो?
होइन, भ्रष्टाचारको श्रृङ्खलाको त उपज नै यही हो नि, यसमा दुई मात्रै छैन त आम नागरिकले त्यही भन्छन्, सीमित राजनीतिक दलका सीमित स्वार्थ कारण र सीमित राजनीतिक दलका सीमित पात्रहरूले गरेको चरम भ्रष्टाचारको उपज आजको परिस्थिति र आम नेपाली जनताले त्यही भनिरहेका छन्।
त्यो परिचय पत्र। अनि
यत्रो जल्दाखेरि यत्रो के अरे चाहिँ परिस्थिति यसकै कारणले हो। तर यो अवस्था आउनुको पछाडि चाहिँ विभिन्न कोणबाट टिप्पणी, विश्लेषण, आशंका भइरहेछ। कसैले उत्तरी छिमेकी मुलुक रको गुप्तचर संस्था रको डिजाइन हो भनिरहेछन्, कसैले सिआइएको अमेरिकी गुप्तचर संस्थाको डिजाइन हो र त्यहाँ गोली चलाउने पनि नेपाल प्रहरी नभएर साफ सुटरहरूले चलाएका थिए विभिन्न ठाउँबाट भनेर त्यो खालका पनि मान्छेले आकलन गरिरहेछन्। तपाईँ त्यो लाग्छ?
यो चाहिँ सबै भ्रम हो। हेर्नुहोस्, कहाँ केले चलायो, कहाँबाट के हावा आयो, त्यो आफ्नो ठाउँमा छ। नेपालको प्रहरीले गोली चलाएको छ, नेपाली प्रहरी नेपाली नै हो।
नेपाल प्रहरीले गोली चलाएको होइन।
तर नेपाली प्रहरीमा गोली चलाउने प्रहरी चाहिँ त्यो माओवादीबाट पनि भर्ती भएको प्रहरी हुनसक्छ, एमालेका मान्छे हुनसक्छन्, दलले आँखाले हेर्ने प्रहरी जुन भर्ती गरियो त्यो प्रहरीले गोली चलायो। तर इमान्दार देशभक्त प्रहरीले त गोली चलाएको छैन। आज त्यो इमान्दार देशभक्त प्रहरीहरू मारिँदाखेरि त्यो प्रहरीलाई चाहिँ रात दिन प्रहरी पुगेको छैन, प्रहरीको अवस्था चाहिँ नाजुक छ। अनि यो समग्र शान्ति सुरक्षाको जिम्मा लिएको प्रहरी प्रशासनलाई राजनीतिक दलको खेताला बनाइयो। राजनीतिक दलको खेताला भएर उसले भ्रष्टाचार गर्छ, घुस खान्छ, त्यसको ब्याग नेपालको पुलिसले बोकेर हिँड्नु पर्यो। हो, त्यो पीडा र त्यो अत्याचारको कारणले यो परिवर्तन आयो, यो घटना घट्यो। अब हामीले त्यो पनि अझ पनि नजरअन्दाज गरेर तिनै चाहिँ त्यही भ्रष्ट माफियालाई फेरि हामी संरक्षण गर्ने खालको सोच राख्यौँ भने देश कहाँ पुग्छ? अब आजबाट हामीले सङ्कल्प गर्नुपर्छ प्रत्येक नेपालीले, म घुस खान्न है, यो नेपाल नेपालीको हो, यो नेपालमा सबै नेपाली हाँसेर बस्न पाउनुपर्छ, सबैको आफ्नो अस्तित्व छ, समान हैसियत छ, त्यो युवा कलिला विदेशमा भतारिनु पर्दैन, यहीभित्र रोजगारी छ भनेर।
त्यो मैले बुझेँ। बाह्य शक्तिको कति भूमिका देख्नुहुन्छ यो परिस्थिति ल्याउनको लागि?
अब त्यो भूमिकामा त्यसले नजाउँ न। अब यिनीहरूले अब त्यो हेर्नुहोस्, यङहरू आए, यङहरूलाई मन परेन, एउटा सामान्य कुरा थियो तपाईँको।
जेनको नाममा, नौजवानको नाममा, कलिला नौजवानको नाममा जुन खालको विद्रोह भयो, त्यो विद्रोहको पछाडि, त्यस पछाडि सोमबार पछाडिको मङ्गलबारमा चाहिँ डरलाग्दो चलखेल भयो भनेर भनिरहेका छन्।
सोमबार अत्यन्त पाशविक तरिकाबाट अन्न धुन्नसँग गोली हान्यो, ताकी ताकी टाउकोमा पेटमा, हेर्नुहोस् त त्यो बिचरा, मलाई त अहिले आँखो आँसु आउँछ। त्यसरी गोली हानिसकेपछि मान्छेको रगत उम्लिएन,
पत त्यहीँ
त्यो गोली हान्नुपर्ने अवस्था थियो। केपी ओलीजीले राजीनामा दिएर ल राष्ट्रिय सहमतिको सरकार बनाउँ, जनताको के छ माग म पुरा गर्छु भनिदिया भए उनी भाग्नु पर्थ्यो।
प्रत्यक्ष साक्षी हौँ।
शेरबहादुरले कुटिएर आज चाहिँ घुँडा टेक्नु पर्थ्यो। किन? अहङ्कारले। सत्ता जीवन पर्यन्त हामीसँग रहन्छ। हामी आर्यघाटमा पनि मैले यहीँबाट बोलेको थियौँ, तोपको सलामी लिएर मर्छौँ भन्दाखेरि आज युवाहरू मर्नु पर्यो।
खै राष्ट्रपति राजीनामा दिन्न भन्नुभएको छ, के भन्छ अब?
यो व्यवस्था नै असफल भइसक्यो, यो संविधान असफल भइसक्यो, यो संविधानबाट ल्याइएका परिपाटी, संहिता आदि इत्यादि लुटतन्त्र नै तहसनहस भइसकेपछि उहाँ राष्ट्रपतिको पद कसरी गएर बस्नुहुन्छ?
राष्ट्रपति रामचन्द्र पौडेल राजीनामा दिएन भने के हुन्छ त्यस पछाडि?
दिएन भने अर्को शासन सत्ता चाहिँ निर्माण गर्नुपर्छ, संविधान निलम्बन हुन्छ, अब अन्तरिम सरकार बनाउने, संविधान ड्राफ्टिङ कमिटीको लागि फेरि आह्वान गर्ने, विज्ञहरू राखेर संविधान बनाउने।
अन्तरिम संविधान लेखेर अन्तरिम सरकार अन्तरिम संविधान लेखेर देश चल्छ त नि।
अनि त्यही गर्नुपर्छ नि, चल्छ नि। किन 7 सालदेखि अहिलेसम्म 7वटा संविधान भयो, अब 8वटा हुन्छ, नचल्ने भने के प्रश्न? जनताको आवश्यकता, जनतालाई के आवश्यकता पर्यो त्यो अनुसारको मूल कानुनको ड्राफ्ट हुन्छ।
पछि 72को संविधान सकियो,
72को संविधानले त यो परिणाम ल्यायो नि।
सकियो त्यसो भए
72को संविधान सकिया मात्र पनि त्यो त च्यातेर फालिसक्यो जनताले।
गणतन्त्र सकियो।
गणतन्त्र सिद्धियो, प्रचण्ड शेरबहादुर केपीजीले खाइसक्नुभयो। उहाँहरूले उहाँकै प्रवृत्तिले गर्दाखेरि गणतन्त्र पोलेर खानुभयो। गणतन्त्रको फल अस्ति संसद भवन जल्यो, सिंहदरबार जल्यो, यी सारा चाहिँ यो महत्त्वपूर्ण राष्ट्रपति भवन किन जलेको छ? यदि राष्ट्रपति देशको अभिभावक भएको भए त्यो भवन जल्थ्यो?
भोलि यति ठुला दलका यति ठुला दलका यति ठुला सङ्गठन छन्, लाखौँ उनीहरूका सक्रिय र सङ्गठित कार्यकर्ता छन्, उनीहरूले फेरि तिनीहरू प्रतिरोधमा प्रतिकारमा उत्रियो भने भोलि के हुन्छ?
उनी अभिभावक बन्न सक्नु भएन,
फेरि पाकिस्तान हुन्छ।
प्रतिकारमा उत्रिनु हुँदैन। नेता बेमान भ्रष्टले गर्दाखेरि, आन्तरिक लोकतन्त्रको अभ्यास नहुँदाखेरि पार्टीमा पनि त्यो प्रचण्ड जस्तो हाबी भए,
अहिले त उनीहरू त्रसित छन्, भित्र कहीँ बसिरहेछन्।
ओली जस्तो हाबी भए, देउवा जस्तो हाबी भयो, त्यहाँ पनि त
भोलि ओली देउवा प्रचण्डका कार्यकर्ताहरू सडकमा आयो भने फेरि
सडकमा आएर चाहिँ कोसँग लड्ने भन्नुहोस् त? आखिर युवा पिँढी नेपाली जनता नै हुन्, उनले गरेका चाहनाहरू माग के थियो? सामान्य एउटा चाहिँ सामाजिक सञ्जालमा विरोध आउँदाखेरि बन्द गर्नुपर्ने कुरो थियो।
उनीहरू त भनिरहेछन् सिंहदरबार जलाउने, संसद भवन जलाउने, सबैको अनुहार हामीले हिसाब किताब गरेर बसेका छौँ, परिस्थिति फर्किन सक्छ भनिरहेछन्।
अनि होइन, कसलाई हत्याको हिंसाको प्रतिरोध गर्ने भने माओवादीले गर्दाखेरिको परिणाम यो भयो, अहिले एउटा सामान्य सामाजिक सञ्जालमा चाहिँ बन्द गर्दाखेरिको परिणाम यो भयो, युवाहरूको मन नबुझ्दाखेरि। अब सबैभन्दा ठुलो अहिलेको विरोध भनेको भ्रष्टाचारको थियो, अहिले सबैभन्दा ठुलो कुशासनको थियो, अहिले सबैभन्दा ठुलो कुरो भ्रष्टाचारको र कुशासन यो बिचौलियाकरणको थियो।
हो,
यो नियन्त्रण गर्नका लागि सबै नेपाली एकजुट हुनुपर्छ। पार्टी हो, यो पार्टी मेरो पार्टी होइन, एमालेमा पनि राम्रा मान्छे थिए नि त, छन् नि त, तर तिनलाई त्यहाँ ओलीले दबाएको थियो। कङ्ग्रेसमा थिए, शेरबहादुरले चाहिँ कम्पनी चलाइरहेको थिए, माओवादीमा थिए, प्रचण्डले कम्पनी चल्यो। यो कम्पनी बनेर त्यहाँका भावनाहरू, त्यहाँका देश बनाउँछु भन्ने सोच भएका मान्छे सबै उपेक्षित थिए।
त्यो देखिहाल्यो, ठुला नेताको घरमा देखिएका पैसा र सुनबाट पनि थाहा भयो नि त।
अनि त यो कहाँबाट आयो त्यो?
उनीहरूका घरमा, उनीहरूका घरका भित्रभित्र पानी ट्याङ्की जस्ता ढ्वाङ बनाएर त्यो कन्दुकहरू बाक्साहरूमा पैसा पनि देखियो,
हेर्नुहोस् त, देश लुटेको पैसा,
डलर, सुन, पैसा उडाए।
नेपाली जनता औषधि उपचार गर्नु नपाएर मरिरहेछ। सामान्य स्कुलमा भर्ना गर्न,
पैसा राख्ने देखिएका दृश्यहरू हेर्दाखेरि पैसा राख्ने छुट्टै खालको कोठै बनाएका रहेछन्।
त्यही त म भन्दैछु, एउटा सामान्य नेपालीले छोराछोरी स्कुल पढाउन सक्दैन, त्यति महँगो छ। औषधि गर्न नपाएर मान्छे मरिरहेछ। यहाँ गरी खानु अनुसार विदेश भाग्नुपर्छ। अनि हाम्रै देशका नाउँका, हाम्रै देशका डडेलधुरा आएका शेरबहादुरजी प्रजातन्त्रका मसिया भन्थे, उनको घरमा हेर्नुहोस् त पैसा लुकाउने त त्यहाँ त सेफ नै अन्डरग्राउन्ड गरे हेर्नुहोस्, कहाँबाट आयो त? हो, त्यसको विरुद्ध भएको आन्दोलन हो, प्रजातन्त्रको विरुद्धको आन्दोलन पनि होइन।
ब्याङ्कमा देखिने सेफहरू नेताको घरमा देखिए।
त्यही त दुर्भाग्य हेर्नुहोस्। अनि अब त्यस्तो पतित नेताहरू, त्यस्तो भ्रष्ट माफिया नेतालाई त तिनका सम्पत्ति राष्ट्रियकरण गरेर देश विकासमा लाऊ भनेर सारा पार्टीभित्रका मान्छेले भन्नुपर्ने बेलामा हामी प्रतिकार गर्छौँ भन्छन्, त्यो त गलत होइन।
मुलुक, फेरि मैले भने मुलुक सदाको लागि द्वन्द्वमा छिर्यो।
धुन्धमा छिराउनु हुँदैन, द्वन्द्वमा छिर्दैन, त्यो कल्पना पनि नगरौँ। सबै नेपालीको मन ठुलो छ, दुई चारजना भ्रष्ट माफिया जो छ उनका सम्पत्ति राष्ट्रियकरण गरौँ, सबै मिलेर एउटा चाहिँ सहमतिको सरकार बनाऊ, मुलुकलाई चाहिँ फेरि निकाल्ने।
खैर, यो सरकार बन्ने क्रममा जेएनबाट अनि त्योसँगै नेपाली सेनाबाट र नागरिक अगुवाहरूबाट 30 र 40% 20%मा हिसाब किताब मिल्यो भनेर पनि समाचार आइरहेछ अथवा त्यो खालको चर्चा आइरहेछ। नेपाली सेनाले पनि अन्तरिम मन्त्री परिषदमा प्रतिनिधित्व गर्नुहुन्छ कि हुँदैन?
अहिले त अभिभावकको भूमिका खेल्दाखेरि प्रतिनिधित्व गर्दा पनि हुन्छ, नहुने भन्ने प्रश्न उठ्दैन। किनभने अहिले त त्यो हाम्रो हातबाट बाहिर जान सक्छ नि त, किनभने हामी त राजनीति अस्थिर छ, अहिले हामी राजनीतिक शून्यतामा छौँ, संविधान काम नआउने अवस्थामा पुगेको छ होइन। पहिला कुरो त विधिको शासन कानुन भन्छ नि, कानुनै छैन अहिले त, संविधानै छैन। हरेक क्षेत्र कोल्याप्स भएको कारणले एउटा हाम्रो संस्था भनेको नेपालको देश र नेपाली जनताको अहिलेको अभिभावक भनेको सेना हो।
फेरि भागभन्डा भयो नि त, फेरि उस्तै खालको उनी राजनीतिक दलले गर्ने भागभन्डा जस्तै सेना, जेएन, त्यो सँगै नागरिक अगुवाहरूबाट भनेर फेरि भागभन्डाकै अवस्था आयो।
सेनाले भागभन्डा खोज्दैन, भागभन्डा त सबैको प्रतिनिधित्व गरेर राष्ट्रिय सहमतिमा सरकार बनाउनुपर्छ, तर सेनालाई हामीले अविश्वास गर्ने ठाउँ चाहिँ कहीँ पनि दिनु हुँदैन र सेनाले अविश्वास गर्ने वातावरण पनि बनाउँदैन। किनभने अब सेना
सक्छन् अशोक सिग्देलले त्यो खालको क्षमता प्रदर्शन गर्न सक्छन्?
किन सामर्थ्य छैन? नेपालको चाहिँ सेना प्रधान सेनापति भने सामान्य मान्छे बन्छ, यहाँका नालायक भ्रष्ट प्रधानमन्त्रीभन्दा कैयौँ गुणा क्षमता हुन्छ, पढेलेखा छन्, तालिम देश विदेश सारा घुमाए तब नै सेना हुन्छ। त्यो सेनाको चिफ साहब हुनु भने के त्यहाँको यो राजनीतिक पार्टीको झोले हो? किन सक्दैन?
भनिन्छ त फेरि राजनीतिक दलका नेतालाई विदेश भाग्नु पर्दैन, यी बस्दा हुन्छ भनेर सेनाले उस्तै परिस्थिति आयो भने फेरि राजनीतिक दललाई नै ल फेरि प्रतिस्पर्धा गर्नु भनेर फेरि अवस्था उनीहरूलाई सुम्पिन सक्छ भन्ने खालको पनि त कुरा आइरहेछ।
भाग्नु पर्दैन। नेपाली जनताले हेर, शान्ति भइसकेर नयाँ संविधान लेखेर फेरि चुनावमा सबैले भाग लिन सक्छन् नि। यहाँ त प्रतिबन्ध लाएर कुनै दललाई जाने यो व्यक्ति फलानु फलानु भनेर
त जेनजीहरूले त यो पुराना दलहरूले अब हुने इलेक्सनमा प्रतिस्पर्धा गर्न पाउँदैन भनिरहेको छ नि त सडकमा।
होइन, त्यो युवाहरूले भने जायज कुरो हो नि त। युवाले भनेको कुरा नै अब आउने चाहिँ दलीय प्रणाली अथवा चाहिँ के प्रणाली आउँछ होइन, त्यसमा यङहरूलाई चाहिँ ल्याउनुपर्छ हरेक ठाउँमा लिडरसिप। स्वाभाविक हो, उनीहरूले मागेको कुरो जायज छ नि त। अब चाहिँ त्यो बुढाखाडा थोत्रो भइसक्यो, काम मुलुकलाई गर्न नसक्ने, खालि भ्रष्ट गनाएका थोत्रा मान्छेलाई किन प्रतिष्ठा ल्याउने? त्यसैले हरेक क्षेत्रमा लिडरसिप नयाँले ल्याउनुपर्छ, नयाँ जन्माउनुपर्छ। चाहे त्यो चाहिँ न्यायालयमा कानुनको शासन, विधिको शासन म गर्न सक्छु भन्ने हुटिहुटी बोकेका न्याय सम्पादन गर्ने मान्छे हुन्, चाहे कार्यपालिकामा व्यवस्थापन हर क्षेत्रमा अगाडि ल्याउनुपर्छ। त्यो राम्रो कुरा हो नि। त्यसमा किन हामीले अहिले अप्ठ्यारो मान्ने? अब राजनीतिक दलका ती बुढाखाडाले पनि भन्नु पर्यो, मेरो गल्ती भयो, मैले यहाँ चाहिँ त्रुटि गरेँ, म भ्रष्टाचार गरेँ, मेरो सम्पत्ति राज्यलाई दिन्छु, मैले यो अपराध गरेको छु, यही देश लुट्या हो, म देशलाई फिर्ता गर्छु, अब हामी नेपाली भएर विकास गर्ने बाटोमा लागौँ, म प्रतिशोध गर्दिनँ भने उहाँले सङ्कल्प गर्न सक्नुपर्छ नि। अब कसका विरुद्ध लड्ने त? कसका विरुद्ध चाहिँ नि हामी आन्दोलन गर्ने? यो देश बनाउने हो कि एक्लै अर्कालाई प्रतिशोध गरेर हामी चाहिँ राजनीतिक लडाइँमा लडेर देशलाई चाहिँ कङ्गाल बनाउने? अब माओवादीको
त्यत्रा दलका नेताहरू चुप लाएर बस्ला नि त तिनका कार्यकर्ताहरू।
कार्यकर्तालाई केही पनि पीडा हुँदैन,
यो एउटै दलका अस्ति भर्खरै एमाले हामीसँग 6 लाख सक्रिय कार्यकर्ता, माओवादीले त्यसकै हाराहारीमा, काङ्ग्रेसले त्योभन्दा बढी, सबै दलका चाहिँ ती सक्रिय कार्यकर्ताहरू हातमा दही जमाएर बस्ला नि त फेरि।
यही एउटा भ्रम हो कि राजनीतिक पार्टीले देशभक्त नागरिक तयार गर्नुपर्ने पार्टीको कार्यकर्ता बाँड्ने हो कि खालि चाहिँ होल टाइमर बनाएको छ, सदस्यता बाँडिदिने होइन। अब कुनै पनि पार्टीले सदस्यता त्यसरी बाँड्नु हुँदैन। स्वेच्छाले कोही आउँछ आउँछ, आफ्नो विचारले भोट हाल्छ, मेरो पार्टी हो भनेर होल्ड गरेर कम्पनीमा आएर बस्नु हुँदैन कि। त्यसको परिणाम देश त भयो भयो नि त। पार्टी बनाएर सधैँ कार्यकर्ता पालेर देश कङ्गाल हुँदाखेरि मुलुक विकास हुँदैन। स्वेच्छाले विचारले हाल्ने हो नि त भोट। पार्टीले मेरो यति कार्यकर्ता छ भन्नै पर्दैन, राम्रो विचार छ भने त भोट लगाइहाल्छ नि। उसले यो देशलाई योगदान दिन सक्ने, उसको घोषणापत्र मान्छे हेर्छ, भोट दिइहाल्छ नि। किन चाहिँ त्यो रक्सी उगाएर भोट जित्नु पऱ्यो? किन मोटरसाइकल ल्यारी गर्नु, किन चाहिँ त्यो धाँधली गर्नु पऱ्यो? देश विकास गर्न सक्ने क्षमता भएको मान्छेलाई उडाउने, त्यो मान्छेको चाहिँ नेतृत्वबाट मुलुकलाई अगाडि लैजाने। त्यसमा राजनीतिक दलहरूले सङ्कुचित हुनुपर्ने कुरै छैन। हामीले त 7 सालदेखि अहिलेसम्म के अभ्यास गऱ्यौँ भने प्रजातन्त्रको नाममा यहाँ लुटतन्त्र गुटतन्त्र चलायौँ। अब देश त कहाँ भयो त?
तर जेएनले जुन जुन देशहरूमा जसरी प्रदर्शन गरेर, शक्ति प्रदर्शन गरेर, विद्रोह गरेर सत्ता हालिदिए, ती देशहरूमा अझै पनि शान्ति हुन सकेका छैन। नेपालमा चाहिँ
नेपाल अलिक फरक छ। यहाँ चाहिँ नि हाम्रो धार्मिक सहिष्णुता छ, एकाअर्काप्रति माया छ, दया छ, करुणा छ। अरू देशको चाहिँ मान्छेहरू जति कुर छ, नेपालीहरू कुर छैन। हेर्नुहोस्, हामी कहीँप्रति पनि कसैप्रति पनि त्यस्तो चाहिँ एउटा दोषको भावनाले हेर्दैनौँ। हिजो माओवादीले चाहिँ जुन द्वन्द्वमा हत्या हिंसा गर्यो होइन, जसको परिणाम चाहिँ त्यही सिकेर आज नेपालीले त्यो दुर्दशा भोग्नु पर्यो। अन्यथा नेपालमा चाहिँ काटमार गर्ने, हिंसा गर्ने नेपालीको मस्तिष्कमा छैन। हामी त किन बुद्ध जन्मेको देशको मान्छे हो नि त। मान्नुहोस् न, तपाईँ शेरबहादुरकै उदाहरण हेर्नुहोस् न, अरू देशमा भए त उहाँलाई जिउँदै चाहिँ जलाउँथे नि त, तर नेपालीले त्यो त गरेन होइन। त्यही भएर नेपालीको मन ठुलो छ भने मैले
तर एकतिर अराजक गरेर त पशुपतिनाथ जलाउन पुगे।
त्यो त यसो कहीँ कसैले चाहिँ भड्काइदिएर होला होइन। यो पशुपतिनाथ भने कहिले पनि जल्दैन। हेर्नुहोस्, हामी सबै धर्मको साझा थलो पशुपतिनाथ हो। पशुपति भनेको ब्रह्माण्ड हो। त्यो ब्रह्माण्डमा सारा त्यो दृश्य अदृश्य शक्तिको त्यो केन्द्रबिन्दु नै नेपाल हो। त्यो कसरी जल्छ? त्यो सपनै नदेखे हुन्छ कसैले। यो अहिले जति तँलाई एउटा प्रसङ्ग भनौँ, यो अहिले जे जति घटनाहरू घटिरहेछ नि, हामी राजनीतिक पार्टीले गर्यो अथवा चाहिँ यो युवाहरूले गर्यो भन्छ नि, यो सबै प्रकृतिले परिवर्तन ल्याउनको निमित्त गरे।
यही नै
त्यो पशुपतिनाथको त्रिनेत्रको आँखामध्ये यस्तो झिल्का पनि आएको हुन्छ। मैले त त्यसरी बुझेको छु। अति भयो कि
भनेपछि पशुपतिनाथले मुलुक बनाओस् भन्ने गरेको अर्को कृपा हो।
पशुपतिनाथमाथि नै अन्याय हुन थाल्यो नि त। अनि पशुपतिनाथले न्याय खोज्यो। अब पशुपतिनाथकै चाहिँ मतलब चाहिँ नि सम्पत्ति लुटिन थाल्यो, पशुपतिभित्रै चाहिँ बेइमानी हुन थाल्यो। अनि उनी बिचरा चाहिँ के गर्ने त होला, शिवजीले यसो आँखा खोल्ने बित्तिकै सारातिर चाहिँ मतलब भस्म भयो। हेर्नुहोस्, हाम्रो धार्मिक चाहिँ सोच त्यो पनि हो होइन। हामीले चाहेर त हुँदैन नि, आखिर प्रकृति पनि त त्यो अनुसारको सोच आउनु पऱ्यो, त्यो अनुसारको भावनाहरू मनमा विकसित हुनु पऱ्यो।
खैर, तिनवटा ट्र्याक भनेको छ।
अहिलेको चाहिँ यो
पहिलो ट्र्याक अहिलेको जुन आन्दोलनरत युवा, त्यसपछि नागरिक समाज र नेपाली सेना। ट्र्याक टू नेपाली सेना एक्लैले नै शासन चलाउने, ट्र्याक 3 सनातन हिन्दू राज्यसहितको राज संस्था भनेर तीनवटा ट्र्याकमा छलफल भइरहेछ भनेर भनिएको छ। यसमा सबभन्दा बढी उपयुक्त के हुन सक्छ?
यो सनातन हिन्दू राष्ट्र हिन्दू अधिराज्य सहितको सबैभन्दा उपयुक्त भन्छ, त्यसैमा मुलुक गयो भने सबै दिगो हुन्छ।
अनि ट्र्याक 3 को तपाईँले जुन सङ्केत गर्नुभयो राज संस्थाको, त्यसमा ज्ञानेन्द्र शाह चाहिँ उपयुक्त पात्र होइनन् भनेर पनि बहस भइरहेछ।
होइन, कसले भने त्यो उपयुक्त पात्र होइन भनेर
उनका नाति एउटा प्रतीकको रूपमा रहन सक्छन् राज संस्थाको लागि, अरू चाहिँ विकल्प छैन भनिरहेछन्।
होइन। अब यहाँ चाहिँ नि तपाईँको को पात्र ठिक को पात्र बेठिक भन्ने बेला आएको छैन नि त। अहिले त हामीले संवैधानिक राज संस्था र हिन्दू अधिराज्य भनेको छौँ नि त।
तर युवाको त्यो माग छैन नि फेरि सडकमा त। राज संस्थाको विषय कहीँ पनि चाहिँ चुई केही थिएन। उनीहरूले त भ्रष्टाचार, सुशासन अनि राजनीतिक दलका नेतृत्वको चरम विकृति, तिनका सन्तानको रसगच र सामाजिक सञ्जाल बन्द, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री, सङ्घीयता खारेज र बलियो सम्पत्ति शुद्धिकरण अथवा यो अख्तियार जस्तै बलियो एउटा आयोगको माग गरिरहेको थिए।
हो त,
मैले सडकमा यति सुने हो।
यो मागहरू सबै कुरा छ होइन। र यो मागको संरक्षण गर्नको लागि एउटा अभिभावक त चाहियो। अहिले त अभिभावक पनि भयो नि त।
त्यसैले त भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री चुनाव भइहाल्छ नि।
यो चुनाव त पछि चुनाव हुँदाखेरि राष्ट्रपति प्रणालीले नेपालमा काम गर्न सक्दो रहेछ। यहाँ के भने धर्म संस्कृति पनि जोडिँदो रहेछ, नेपालको परम्पराले पनि जोड्नु पर्दो रहेछ। नेपाल हामी त त्यो यस्तो देश हो नि, एक अर्काप्रति जोडिएका छौँ। हाम्रो संस्कृतिले हामीलाई धनी बनाएको छ होइन, विश्वमा हामी चिनिएका छौँ, गौरवशाली इतिहास बोकेका देश। अनि यहाँ चाहिँ एउटा हाम्रो प्रणाली संस्कार संस्कृति रीतिरिवाजलाई जम्मै छाडेर अनि राष्ट्रपति प्रणालीमा जाँदाखेरि त अहिले यो देशले भोग्यो नि त।
तर सडकमा त्यही हो, यो अहिले जुन खालको परिवर्तन गर्ने जो लडेका थिए, जो नौजवानहरू सडकमा आएका थिए, कलिला नौजवानहरू, उनीहरूले त्यसो भनिरहेका थिए सडकमा।
सडकमा त्यो होइन, सडकको माग त जायज थियो, के थियो भने
त मैले सुनेको ठ्याक्कै संसद भवन अगाडि बानेश्वरमा सुनेको नारा यही हो।
यो नारा जायज थियो होइन, तर यो देशको मैले भन्छु दीर्घकालीन स्थायित्वको लागि
सानो संसद, संसद मन्त्री नबन्ने, बुझेका मुलुकका सक्षम मान्छेहरू, देश बनाउन सक्ने मान्छेलाई सानो छरितो मन्त्रीमण्डल बनाउने र संसदले कानुन मात्रै बनाउने, प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री, त्यसपछि शक्तिशाली सम्पत्ति छानबिन आयोग जस्तो आयोग बनाएर एउटा त्यसले चाहिँ अनि लाभको पदमा बसेका सबैहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्ने, यस्तै यस्तै नारा लगाइरहेको थियो।
यो त तपाईँहरूले यहाँ वर्षौँदेखि उठाएको माग होइन र यी जम्मै कुरो सडकमा जो आयो नि त्यो हामीले यही उठाएको माग त हो नि होइन।
ठ्याक्कै यही हामीले सडकमा सुनेको।
युवाहरूलाई देशभित्रै स्वरोजगारी बनाउनुपर्छ, युवाहरूले देश चलाउनुपर्छ, भ्रष्टाचारको सम्पदा राष्ट्रियकरण गर्नुपर्छ, अकुत सम्पत्ति अनि सबै मिले हो
हाम्रा बाउ खाँडीमा, तिम्रा बाउ महँगा गाडीमा, नारा त्यही सुन्यौँ हामीले त।
हो, महँगा पनि अति महँगा।
नारा हाम्रा बाउ खाँडीमा, तिम्रा बाउ गाडीमा,
अनि
अनि हाम्रो कर तिम्रा सन्तानको रसगस, यस्तै यस्तै नारा हामीले सुनिरहेको थियौँ।
यो हामीले उठाएका जायज माग थियो नि त। हामीले यो कुरा उठाउँदाखेरि हामीलाई के भन्थ्यो, हामीलाई समाज भड्काए है, यिनीहरूले चाहिँ यो राजनीतिक दलका नेताहरूलाई चाहिँ गलत बाटोमा गइरहेको छ भने चाहिँ यो जनता भड्काउने काम गर्यो भने आक्षेप पनि त लाउँथे नि। आखिर त हामीले जायज माग उठाएको छौँ नि त। सारा नेपाली जनताको आवाजलाई हामीले उठाइरहेको थियौँ। तपाईँले त्यही कुरो ल्याउनु भएको थियो, तपाईँले पटक पटक भन्थ्यो है अब यो चाहिँ सबैभन्दा ठुलो कुरो न्यायालय बिग्रियो है, न्यायालय बिग्रिएपछि अब जब न्याय पाइँदैन नि त्यो ठाउँमा विस्फोट हुन्छ भने तपाईँले यहाँ बसेर भन्नुभएको थियो, अहिले त विस्फोट भयो।
अहिले त संसद पनि विस्फोट भयो, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटै विस्फोट भयो, सबै तिनटै विस्फोट भयो। अहिले त तिनटै जलिरहेछ।
यो कारण के रहेछ त भन्दाखेरि नेपाली जनता छटपट्टिको, नेपाली जनताको पीडा त तपाईँहरूले बोल्दो रहेछ नि त। हामीले त नेपाली जनतालाई चाहिँ नि राहत होस्, नेपाली जनतालाई कल्याण होस्, नेपालको समृद्धि होस् भनेर हामी बोल्ने नै हो। हाम्रो व्यक्तित्वमा कसैसँग दुश्मनी छैन छ र युवाहरूले राम्रो काम गरेको छ उहाँलाई त हामीले जय जयकार गरेको छ। त्यो मारिएको प्रति घृणा छ, तिरस्कार छ, जसले मार्न लायो त्यसलाई चाहिँ आदेश दिनलाई पनि कठघरामा ल्याउनुपर्छ र त्यो जो जसले चाहिँ त्यहाँ गोली हानेको छ त्यसलाई पनि उपयुक्त कानुनी दण्ड दिएर सजायको भागीदार हुनैपर्छ।
तर दलका नेता त त्यो हुन्न कि अब सामसुम भइया हो, एउटा जोस थियो, युवाहरू आफ्नो कलिला युवाहरू आफ्नो घरतिर लागिसकेका छन्, अब को आउँछ र फेरि फर्केर आउनु त हामी नै हो भन्दैछन्।
त्यो गलत हो।
अब यो मुभमेन्ट अब उठ्न सक्दैन, यो त आकस्मिक आएको मुभमेन्ट हो।
हेर्नुहोस्, यो उठ्दैन, यो अब उठ्दै उठ्दैन। माओवादीको दुन्न सकियो, अब माओवादीको नाममा जति रगतको खोला बगायो नि सकियो, अब प्रचण्डले म कम्पनी पाउँछु भन्दाखेरि देश यहाँ पुग्यो होइन। केपी ओलीले के सपना देख्यो भने शेरबहादुर केपी प्रचण्ड दुई चारजनाले देशलाई होल्ड गर्दाखेरि सधैँ राज्य शक्ति कब्जा गर्न सक्छ भन्दा यत्रो ठुलो राज्यले क्षति भइरहेको छ, कल्पनै गर्न सक्ने क्षति हो नि त।
यो त सोच्न पनि सकिँदैन।
यो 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 अनि यो कुरालाई
हामी त प्रत्यक्ष दृश्य देखेका मान्छे हौँ। त्यो दिन, त्यो दुई दिन
अनि अनि
काठमाडौँको सडकमा हामी प्रत्यक्ष देखेका पात्र हौँ हामी।
त्यसैले यो यस्तो अवस्था आउनुको कारण नै यिनीहरूको अहङ्कार, यिनीहरूको अबुझ, यिनीहरूको दूरदर्शी सोच नहुनु, राज्यलाई जहिले पनि कमजोर ठाने कि यिनीहरूले राज्यलाई, जनतालाई कमजोर ठाने, दास ठाने। एउटा मन्त्री भइसकेपछि होइन, सुकसुके राजाको पालाको मन्त्री अहिलेसम्म पिएसओ बोकेर हिँडेको हुन्छ। एकचोटि गृहमन्त्री भएपछि उसलाई छाता सशस्त्रले उडाउनुपर्छ, उसो घरमा 20 जना प्रहरी राखेर बस्छ। यसरी देश लुटेको थियो।
त्यो बिचौलियाको त काहीँ पनि केही जलेन।
बिचौलियाको किन जल्दैन? जलिरहेछ, वन जलिरहेछ, तपाईँ कतिवटा के अरे डिपार्टमेन्टहरू फोरिया छ होइन, उनका नेताहरू चाहिँ
ती त ठुल्ठुला नेपालको लागि एक किसिमको सफल व्यवसायी नेपाली मूलका व्यवसायीहरूको मात्रै जल्यो। खास बिचौलियाको त यो जुन खालको चाहिँ विद्रोह देखियो त्यो विद्रोहमा चाहिँ बिचौलियाको त जोगियो भनिरहेछन्।
यो चाहिँ भ्रम हेर्नुहोस्, यो बिचौलियाको कारणले नै यो परिस्थिति आयो। बिचौलियालाई संरक्षण गर्ने नेता नै भागाभाग भयो। बिचौलियाले कसले संरक्षण गरेको थियो? तिनै कथित नेताहरूले गएको थिए। त्यो कथित नेताको कारणले यो परिस्थिति आयो र तिनै कथित नेताको कारणले रगत भयो। अब यो रगतको भागीदार होइन, यो रगतको छिटा त्यो बिचौलिया व्यापारीको टाउकोमा पनि लागेको छ।
यो आन्दोलनको क्रममा चाहिँ नेपाल सरकारका बालवाला र पूर्व सचिवको घरमा त ठुलो तोडफोड भएको देखियो। यो यस पनि खाका तयार कतै भइसकेका जस्तो देखिन्छ हेर्दाखेरि। ठ्याक्कै राजनीतिक दल, ठ्याक्कै खासका चिनिएका व्यापारी, जो दलका नजिक रहेका व्यापारीहरू जस्तो के अरे चाहिँ, अनि त्यस पछाडि गएर नेपाल सरकारका बहालवाला सचिव र पूर्व सचिवहरू कहीँ त आगो लगाएर ध्वंस पारिएको छ, बहालवालाहरूको पूर्वहरूको चाहिँ तोडफोड मात्रै भइरहेछ। कस्तो ट्र्याक मिलाएको जस्तो देखिन्छ कि।
यो सबै कुरा त जनताले हेरिरहेको हुन्छ नि त, जनता त साक्षी हो नि त। युवाहरू त सडकमा हिँडेका छन्, उनलाई पीडा छ, कष्ट छ, अनि उनका छोराछोरी, माफियाका छोराछोरी, त्यही कर्मचारीको
होइन, मैले भन्न खोजेँ ठ्याक्कै त्यो जुन खालको आक्रमण भएको छ नि ट्याक्कै मिलाएर यसलाई यति गर्ने त्यसलाई उति गर्ने भन्ने खालको, जस्तो माओवादीहरूको घरमा प्रचण्डको ध्वंस भएको छ, प्रचण्डको परिवारको, कृष्णबहादुर महराको दाङको घरमा तोडफोड भएको छ, यता माधव सापकोटाहरूको घरमा, अग्नि सापकोटाहरूको घरमा आगलागी भएको देखिन्छ सामान्य, तर रासोपाको घरमा काहीँ पनि देखिएन, राप्रपाको त काहीँ छुना नै छुइएन। यो के हो त भनिरहेछन्।
यो अहिले सत्तामा बसेर चाहिँ जसले हलिमुली गरे नि, एक छत्र राज्यका तिनीहरूप्रतिको आक्रोश हो क्या यो। यो सचिव छ, अब उसले चाहिँ भ्रष्टाचार गरेको छ, अकुत सम्पत्ति कमाएको छ, त्यो त अब उसका विद्यार्थी चाहिँ सँगसँगै स्कुल पढ्ने साथीहरूलाई थाहा हुन्छ, स्वाभाविक रूपमा वितृष्णा हुने भयो। अब मन्त्री सचिव आदि इत्यादि जो छन् उनले गाउँ टोलमा राफ देखाइरहेको हुन्छ, त्यो युवा पिँढीले त त्यो त नजरअन्दाज गरेको थिएन, उसको नोटिसमा थियो। अनि त्यो जानी जानी हाने होइन, त्यो आक्रोशको परिणामले त्यहाँ पोखिया हो कि कुनै योजना जस्तो मलाई लाग्दैन, किनभने त्यो योजना
किन अर्को योजना अहिले भएको बजार चर्चा, जसरी शेरबहादुर देउवाका परिवारहरू घरमै थिए, प्रचण्डका परिवारहरू बेलैमै बाहिरिएको भनेर भनिरहेछन्। सामाजिक सञ्जालमै रवि लामिछानेलाई भेट्नु नकुजेलमा, त्यसपछि रवि लामिछाने बाहिरिनु, प्रचण्ड अथवा विशेष गरी रासोपा, राप्रपा र माओवादी जोगिनु, यो के हो?
अब यसलाई यसरी हेर्नुहोस् तपाईँले, अहिले सत्तामा सबैभन्दा बढी प्रधानमन्त्रीको चाहिँ नि बोली होइन, अहिले चाहिँ मतलब चाहिँ ओलीजीको जुन किसिमको घमण्ड थियो नि, त्यसले मान्छेलाई साह्रै चाहिँ एउटा आकर्षित बनाइरहेको थियो। अनि शेरबहादुरजीको चाहिँ त्यो बोलीले होइन, अब शेरबहादुरले के भन्छन्, हामी त चुनावसँग सँगै जान्छौँ, हामी त सती जान्छौँ भनेर बोल्थे। प्रजातन्त्रमा कोही कसैको सती जान सक्दो रहेछ हेर्नुहोस्, पहिलो कुरो त देश हुनुपर्छ, जनतालाई सर्वोपरि राख्नु पर्थ्यो। यिनीहरूले जनतालाई दास ठानेर सधैँ नाटक गरे नि त, आफ्नै पार्टीभित्रको आन्तरिक कलह, जनताको समस्यामा मूल मुद्दामा कहिले प्रवेश गरेन। अब त्यत्रो होनहार युवाहरू देशको चाहिँ आइरहेका छन् आन्दोलनमा, अब गँजडी भनिदिएको छ हेर्नुहोस् त, यी बच्चाहरू चाहिँ आए गुलेली खेले गए। यस्ता खालका चाहिँ अत्यन्त क्षुद्र शब्दहरूले
त्यो त उनले उनकै जसरी उनको गोदावरीको विधान अधिवेशनमा एउटा बच्चीलाई उनको मन्त्री, कोशी प्रदेशको मन्त्रीले ठोकिदियो जेब्रा क्रसिङमा, उनले के भने सामान्य हो, सामान्य हो भन्दै यस्तै यस्तै कारणले केपी ओलीको बोलीको कारणले पनि मानिसहरू इरिटेट भइसकेका थिए।
एकदम त्यो अब भन्नुहोस् न, अब मान्छे ठोकिया छ, मन्त्रीले ओर्लेर त्यसलाई हस्पिटल आएर सम्मानपूर्वक उसको परिवारलाई फोन गरेर के भएको छ औषधि गर्नुपर्ने एउटा मानवीय संवेदना सुद्धा नदेखाएर हिँडेको छ।
त्यो त त्यो व्यवहारिक दृष्टान्त, नियम कानुन सबै आफू अनुकूल लेख्दै थिए।
अनि उसलाई कानुन लाग्दैन। अनि अब
कुलिङ अफ पिरियडमा हेर्नुहोस्, भूमि सम्बन्धी विधेयकमा हेर्नुहोस्, यो किसानको उखुको बिलिङमा हेर्नुहोस्, बिलमा हेर्नुहोस्, हरेक ठाउँमा उनीहरू खेल्दै थिए। उनीहरू त्यसको उपज आज परिस्थिति यो आयो।
हो, उनीहरूले के भन्ठाने भने नि, यो म त्यही भएर त भन्दैछु, यो संविधान यो व्यवस्थाले नै काम गर्न सकेन। यो संविधानलाई उनीहरूले कार्यकारी अधिकार दिएपछि प्रधानमन्त्री म सबै अधिकार प्रयोग गर्न सक्छु होइन, म सेना परिचालन गर्न सक्छु, यहाँ कर्फ्यू लाउन सक्छु, दसौँ हजार मान्छे मारेर शासन गर्छु भन्ने ओलीजीले त्यो सपना देखे। राजनीतिक दलमा त्यो किसिमको अहङ्कार आयो। अनि भएको साधन स्रोत राज्यको जम्मै यिनीहरूले बेचे, जनता त कङ्गाल भयो नि त। तपाईँको हातमुख चोड्न नसक्ने जनता। अनि यहाँ चाहिँ शेरबहादुर देउवा र भाउजू बनाएको छ, त्यहाँ चाहिँ अर्बौँको मल बनाएको छ, डडेलधुराको बिचरा गरिब केटो आज राज्यको सबभन्दा ठुलो चाहिँ धनी, न उसलाई कर तिर्नुपर्छ होइन, उसका चाहिँ 60-65 जना सुरक्षाकर्मी राखेको छ, सशस्त्र प्रहरीले उनको जुत्ता पुस्नु परेको छ। अनि मान्छेमा वितृष्णा हुँदैन? प्रत्येक नेपाली जनताले तिरेको कर उहाँहरूले चाहिँ दुरुपयोग गरिरहनु भएको
त तिनीहरूको प्रतिकपी फेरि आउला भन्ने चिन्ता पनि छ यहाँ सँगसँगै।
आउँदैन। अब त हेर्नुहोस्, नेपाली जनता पनि चलाक छ नि त। यत्रो युवाहरूले रगत बगाएको मूल्य फेरि त्यो बिचौलिया माफियाहरूको शासन हातमा जान देला नि त, युवाहरू चुप लाएर बस्छन्। अब त हर क्षेत्रमा युवा हुनुपर्छ। राजनीतिक दलको मान्छेलाई मैले नाउँ भनेको छैन, दल त दल पार्टी नै हो एउटा, अहिले कम्पनीमा अनि होइन, दलको विकल्प नविकल्पको प्रश्नै हुन्छ।
त दलको विकल्प त सम्भावना छ र भने
सबै नेपाली अटाउने बनाउनुपर्छ वातावरण। कुनै नेपालीले
त्यस्तो त दलीय प्रतिस्पर्धाको विकल्प छ र?
दलीय प्रतिस्पर्धा पनि गर्ने, निर्दलीय प्रतिस्पर्धा पनि गर्ने, सबै नेपाली अटाउने बनाउने के? अब तपाईँ हिजो जस्तो निषेध नगर्ने, जस्तै केपीले निषेध गर्थे नि, एमाले भन्दा बाहेकको मान्छे सिंहदरबार नपस्नु भन्थे नि होइन। मेरो पार्टीको चाहिँ नि कार्यकर्ता भए त्यो मान्छेले जागिर पाउँछ, त्यो मान्छेले न्यायालयमा चाहिँ नि नियुक्ति पाउँछ, बारको सदस्य पाउँछ भन्थे, त्यो होइन कि नेपालको नागरिकता प्रमाणपत्र बोकेपछि सबै अटाउने नेपाल बनाउनु पर्यो कि।
म अन्तिममा छु, न्यायालयको यत्रो जलेको छ, अब न्यायालयको न्याय कसरी हुन्छ त?
अब न्यायालयको न्यायमा त अहिलेको चाहिँ यो न्यायाधीशहरू जो छन् नि, उहाँहरूले चाहिँ देश विकासमा योगदान गर्नु छ भने स्वेच्छाले राजीनामा गर्नु पर्यो, पुनर्नियुक्तिमा जानुपर्छ, न्यायालयलाई पुनः संरचना गर्नुपर्छ। जसले यो बिचौलियाकरण गर्यो,
अहिलेको न्यायालय विघटन हुन सक्छ?
अब देशै विघटनको अवस्था संविधानै खाली भइसक्यो। यो संविधानले काम गरे भए अहिले नेपाली सेनाले सरकार बनाउन आह्वान गर्नुपर्थ्यो र?
फेरि ज्ञानेन्द्र शाहको चाहिँ शाही अदालत जस्तो होला नि फेरि।
हुँदैन। नेपाली सेनाले तपाईँ सरकार बनाउन आह्वान गर्नु भनेको मतलब 2072 को संविधान खारिज भयो कि भएन? व्यवहारिक रूपमा खारिज भयो कि भएन? अब कानुनी रूपमा व्याख्या गर्ने ठाउँ छ? छैन नि। अब त नयाँ संविधान बनाउनु पर्यो र नयाँ संविधानले सबैलाई अधिकार दिएर, न्यायालयको अधिकार यति, व्यवस्थापिका कार्यपालिका सबैलाई सन्तुलन गर्ने, अगाडि बढ्ने संविधानको निर्माण गर्नुको निमित्त नै यो अहिले सरकारको आह्वान भइरहेको छ चुनाव गराउनको निमित्त।
खैर, अब मुलुकको परिस्थिति अत्यन्तै जटिल छ। छिटोभन्दा छिटो निष्कर्ष निस्किनु पर्यो, सरकारले राज्यले सरकार पाउनु पर्यो, राज्य ट्र्याकमा आउनु पर्यो। अब त्यो सँगै सबै असन्तुष्ट पक्षहरूलाई पनि समेट्नु पर्यो। अब मुलुक बनाउने यो ध्वंससँगै एक थरी मान्छेले अवसर पनि भनिरहेछन्। अब यसलाई चिन्त सबै मुलुक नै यतिखेर शोकाकुल अवस्थामा छ। अब अन्तिममा छु, निकास चाहिँ के त?
अब निकास भनेको हेर्नुहोस्, हामी अत्यन्त दुखी छौँ, अहिले हाम्रो पीडा छ, त्यो पीडामा मलम लाउनको लागि कसैले पनि यहाँ प्रतिशोधको बाटोबाट गएर होइन, एक अर्काप्रति घृणा र द्वेष होइन। अब जे थियो त्यो अपराधीलाई दण्ड दिउँ, कानुन बमोजिम हुनुपर्ने कुरो नछोडौँ र मुलुकलाई निकास गर्नुको लागि एउटा राष्ट्रिय सहमतिको सरकार बनाएर नयाँ संविधान लेखनको निमित्त एउटा आयोग खडा गरौँ र अहिलेको तत्कालको लागि केही समयको लागि नेपाली सेनाले होल्ड गर्नुपर्छ र राम्रो योग्य मान्छे बनाएर चुनावको लागि मन्त्री बनाउनुपर्छ।
तपाईँ नेपाली सेनालाई होल्ड गर्नुपर्छ भनिरहनु भएको छ। सेना त सडकमा बसिरहन सक्दैन। नेपाल प्रहरी, सशस्त्र प्रहरी त उनको मनोबल खस्किएको छ। उनीहरू त्यो पनि त्यो ठुलो सङ्ख्यामा आम नागरिकसँग फेस टु फेस गर्ने सुरक्षा निकाय तिनीहरू हुन्। तिनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यो पनि अर्को चिन्ताको विषय छ। सडक त सधैँ सडकमा, सेना त सधैँ सडकमा बस्न सक्दैन।
यो सधैँ सेना सडकमा आउनु पर्दैन, सङ्कटकाल पनि लाउनु पर्दैन, यो सडकमा बन्दुक लिएर बस्नु पर्दैन, नेपालीको मन जित्नु पर्यो नि त।
आजै तपाईँ म 6 बज्दाखेरि कर्फ्यू लागिरहेछ, हिजोको भन्दा आज अलिक कडा कर्फ्यू देखिएको छ।
होइन, यो होइन, यो कडा पनि हुँदैन। के हो, नेपाली जनताको मन जितेर विश्वास जित्यो भने त सडकमा भोलि कसैले आन्दोलनै गर्दैन नि। अब नेपाली सेनाले आह्वान गरे जस्तै सबै मिलेर हामी अगाडि बढौँ होइन। यहाँ अब एकले अर्कालाई प्रतिस्पर्धा गर्ने भन्दा पनि यो मुलुक कसरी बढाउने, हाम्रा कहीँ कमी कमीहरू छ भने सबैले आत्मसमीक्षा गरौँ। अनि राजनीतिक दलका नेताले चाहिँ अब अकुत सम्पत्ति कमाएको छानबिन गर्नुको लागि एउटा आयोग खडा गरौँ।
अब भ्रष्टाचार रहित राज्य प्रणालीको निमित्त अहिले भएको प्रशासनिक संरचनाले काम गर्न सक्दैन,
एउटा भ्रष्टाचार गएर भ्रष्टाचारीहरू गएर अर्को भ्रष्टाचारीहरूको फेरि उदय होला नि
त्यो सम्भव छैन। अब यति सहिलोसँग नेपाली जनताले छोड्दैन। हेर्नुहोस्, यो अहिलेको संरचना पूर्ण रूपमा कोल्याप्स भयो।
भन्ने छ नि। राजनीतिक दलका नेताले लेखिसके सामाजिक सञ्जालमा, जेनहरू अल्मलिसके, यिनीहरूसँग त्यो खालको क्षमता छैन।
होइन, यो नि त्यो क्षमता नभएको होइन, युवाहरूले त के चाहेको थियो भने अभिभावकको रूपमा सरकारले भूमिका खेलिदियोस्।
70 वर्षकोलाई हटाएर 70 वर्षलाई ल्याउने यो के खालको जेन हो भनिरहेछन्।
त्यही त युवाहरूलाई त के थियो भने यो राजनीतिक परिवर्तन, यो प्रणालीलाई कसरी लाने भन्ने खालको उहाँहरूलाई चाहिँ त्यो परिपक्व अनुभव थिएन। उहाँहरूले त एउटा देशमा गरिखान पाउनुपर्छ, करको चाहिँ एउटा यो जुन किसिमको
त्यो त कर्फ्यू थाहा नभएको, निषेधाज्ञा तोड्दा के हुन्छ, आन्दोलन सडकसँग आन्दोलन के हो नबुझेका युवा त थिए नि सडकमा त।
त्यो त नेपालका होनहार युवाहरू, नेपालका भविष्य हुन् तिनीहरू। मैले यहाँलाई भने नि, करको दुरुपयोग गर्नु भएन, नेपालभित्र नेपालीले गरी खान पाउनु पर्यो, सबैलाई समान अधिकार हुनु पर्यो भनेर आएका थिए नि तिनीहरू। तिनीहरूलाई सामाजिक सञ्जाल बन्द गर्नु हुँदैन, अनि आइटीको क्षेत्रमा लागेकालाई मौका दिनुपर्छ भन्ने उनको सामान्य माग थियो नि त। तर त्यो मागलाई नजरअन्दाज गरेर
त्यो त केपी ओली रमेश लेखकको नजरअन्दाजले परिस्थिति यो भएको हो।
घमण्ड भयो, त्यो घमण्डको परिणाम के हो त? विस्फोट भयो। हेर्नुहोस्, त्यसै अब यो घमण्डलाई, घमण्डीहरूलाई तल आएर यिनीहरूलाई कानुनी कारवाहीको लागि अस्ति भएको घटनाको क्षतिपूर्ति, त्यो जम्मै दोष त्यो बेलाको मन्त्रीमण्डलले लिनुपर्छ।
राजनीतिक दलका नेताहरू स्वतन्त्र रूपमा कहिले हिँड्न पाउँछन् त अब?
स्वतन्त्र त अब त उहाँहरूले आत्मालोचना गर्नु पर्यो, सबै नागरिक उहाँहरू नेपाली नै हुन् नि, राजनीतिक दलको फलाना त मेरो भन्नै परेन नि, नेपाली भएर हिँड्नु पर्यो क्या। अब नेपाली भइदिनु पर्यो, नेपाली मनले हेर्नु पर्यो। मेरो नेताले भ्रष्टाचार गरेछ यसलाई कारवाही गर्नुहुन्न भन्नु भएन।
आक्रोश छ अझै पनि, तत्काल सार्वजनिक हुने सम्भावना त
मेरो नेता भ्रष्टाचारी हो भने थाहा पाएपछि यसलाई संरक्षण गर्नुपर्छ भनेर लाग्नु भएन। नेपाली मनले भन्नु पर्यो मेरो नेता बेइमान छ, भ्रष्टाचारी छ, यसो कारणले देशमा दुःख पायौँ, अब नेपाली हामी समृद्ध भएर अगाडि बढाउनेमा मैले हातमाल गर्छु भन्नु पर्यो नि त। अनि सबै नेपाली त एक दाजुभाइ न हो, यहाँ के को विवाद छ र?
यति गर्यो भने समस्याको समाधान निस्कन सकिन्छ।
100% समाधान हुन्छ
मुलुकको अहिलेको अबको निकासको उपयुक्त उपाय त्यही नै हुन्छ।
अवश्य।
ठ्याक्कै समय सक्यो, यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
ल, म यहाँलाई पनि धन्यवाद दिन्छु, यहाँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो र यहाँले गरेका अभियान, यहाँले उठाएका प्रश्नहरू पनि नेपाली जनताले सुन्दो रहेछन्। भ्रष्टाचार र यो व्यतिथि विकृतिको विरुद्ध जनता जुन सडकमा आउनुमा यहाँबाट पनि अभियन्ताको रूपमा मैले देखेको छु। धन्यवाद यहाँलाई।
आज हामीले विशेष गरी अबको अवस्था के हुन्छ, कसरी निकास निस्किन्छ, मन्त्री परिषद अन्तरिम मन्त्री परिषद कसरी बन्छ, अन्तरिम संविधान लेखनको प्रक्रिया प्रारम्भ हुन्छ भन्न, अहिले जसरी छिपेर लुकेर बसेका राजनीतिक दलको प्रतिस्पर्धा के हुन्छ, उनीहरूको व्यवस्थापन के हुन्छ, भोलि दुई पक्षबीच फेरि भिडन्तको सम्भावना भयो भने के होला, बाह्य शक्तिको जुन खालको चासो देखिएको छ त्यो चासो व्यवहारिक रूपमा भित्रियो भने त्यसपछिको अवस्था के होला, मुलुक रहला कि नरहला लगायतका विषय प्रसङ्गमा आज हामीले छलफल गऱ्यौँ। किनकि मुलुकलाई निकास चाहिएको छ, मुलुककोलाई सुशासन चाहिएको छ, मुलुकलाई बनाउनु पर्नेछ र मुलुकको असन्तुष्टि, आम युवाहरूको असन्तुष्टिलाई पनि सम्बोधन गर्नुपर्नेछ। आज हामीले यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक अभियन्ता प्रकाश रायमाझी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।